दर्शकवृन्द, जय मसीह, नमस्कार अनि हार्दिक स्वागत छ आजको यो अर्को प्रस्तुतिमा। आजको दिनमा हामी सधैँभन्दा अलिकति फरक प्रकारले कुराकानी गर्नेछौँ। हाम्रो विषय चाहिँ दार्शनिक प्रकारको विषय हो, तर धेरैजसो मानिसहरूलाई दार्शनिक विषय भनेर भन्दा साथ ए यो आत्मिक विषय होइन, हामी कुराकानी गर्दैनौँ भन्ने लाग्छ। तर दर्शन, आस्थाहरूले कसरी समाजमा प्रभाव पार्न सक्छ भनेर यसलाई आस्थाका असर पनि भन्न सकिन्छ। त्यसैले आजको दिनमा हामी निर्दिष्ट तपाईँले नेपाल देशमा तामाङ संस्कृतिसँग सम्बन्धित र अन्य कुराहरूसँग पनि संस्कृति, उनीहरूको धार्मिक आस्थाहरू र सामाजिक आस्थाहरू, संस्कारले उनीहरूको आर्थिक जीवनमा, सामाजिक जीवनमा, व्यवहारिक जीवनमा कसरी भूमिका खेलिराखेको छ हुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यसको निम्ति हाम्रा आजका अतिथि हुनुहुन्छ विष्णुबहादुर तामाङ। उहाँ नुवाकोट विदुर 7 को बासिन्दा हुनुहुन्छ, तर उहाँ चाहिँ अहिले ललितपुरको यो गोदावरी रमाइलो क्षेत्रमा बस्नुहुन्छ। धेरैजसोलाई मनपर्ने ठाउँ हो यो एरिया। र उहाँले चाहिँ 2015देखि 2017सम्म टियुबाट समाजशास्त्रमा यो त्रिचन्द्र कलेजको तर्फबाट उहाँले मास्टर्स जो ब्याच सक्नुभयो, त्यो मास्टर्सको निम्ति उहाँको थेसिस पेपर चाहिँ यही विषयमा नै थियो, आस्थाका असरहरू वा कसरी सामाजिक तपाईँले संस्कृतिमा विभिन्न कुराहरूले असर पारेको हुन्छ भन्ने विषयमा। यही विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ पनि विश्वासमा हुनुहुन्छ, प्रभु येशूलाई विश्वास गर्ने व्यक्ति। त्यसैले क्रिस्चियन विचार प्लस सामाजिक तपाईँले दार्शनिक विचारहरू पनि कुराकानी गर्नेछौँ। तपाईँको निम्ति यो निकै शिक्षामूलक हुनसक्छ र प्रार्थना गर्नको निम्ति यसले केही आइडियाहरू पनि तपाईँलाई दिन सक्छ। विष्णुजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हुन्छ, धन्यवाद।
भनेपछि तपाईँ यो गोदावरी एरियामा बस्न थाल्नुभएको कति भयो त्यो रमाइलो ठाउँमा?
म 2.5 वर्ष जस्तो भयो चाहिँ।
ए ओके। भनेपछि तपाईँ बिजनेस, आजभोलि त बिजनेस पनि गरिराख्नु भएको छ नि होइन?
हजुर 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 हजुर।
तपाईँको बिजनेसको सिलसिलामा तपाईँको परिवारको साथमै हुनुहुन्छ कि?
परिवारमा अहिले मसँग छोरासँगै बस्छौँ अनि श्रीमती पनि हुनुहुन्छ, तर श्रीमती चाहिँ अहिले डोटीमा काम गर्दै हुनुहुन्छ एउटा आइएनजिओमा सायद।
ए ओके। नेपालको बाध्यता है, परिवार चाहिँ अलग अलग भएर काम गर्नुपर्ने बाध्यतै छ।
हजुर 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 हजुर
ल, अब हामी विषयवस्तुमा प्रवेश गरौँ। आस्थाका असरहरू, यो दार्शनिक विषय हो।
हजुर हो
जेनरली स्पिकिङ, सामान्य रूपमा कुराकानी गर्दाखेरि आस्थाले के गर्छ र भन्ने कुराकानी हुन्छ, के प्रभाव पार्छ र समाजमा?
हजुर हजुर हजुर।
यो त आफ्नो विश्वास हो, आस्था हो, उसले मान्यो, यो भयो। तर आस्थाले समाजमा कतिको प्रभाव पार्न सक्दो रहेछ, दार्शनिक पक्षबाट एकछिन चर्चा गरौँ न।
आस्थाले धेरै कुरामा असर गर्छ। उसको व्यक्तिको उसको जन्मेदेखि मृत्युसम्मका कुराहरूमा। आखिर मानिसको जीवनकाल त जन्मेदेखि मृत्युसम्म नै त हो। उसको व्यक्तिगत कुरा गर्दाखेरि अब उसको त्यो बिचमा आउने उसको भनौँ न शिक्षादेखि लिएर उसले सोच्ने तरिकादेखि लिएर उसको आर्थिक जीवन, क्रियाकलाप सबै कुरामा आस्थाले केही न केही असर त गरेकै हुन्छ। विशेषतः अब आफ्नो व्यक्तिगत इन्टरनल कुराको आस्थाले चाहिँ उसको व्यक्तिमा धेरै नै असर गर्छ। उसले सोच्ने तरिकादेखि लिएर उसले जीवन जिउने तरिकादेखि लिएर सबै कुरामा असर गरेको हुन्छ आस्थाले।
आस्थालाई प्रभाव पार्ने तत्त्वहरू पनि हुन्छ नि, के के कुराले आस्थालाई प्रभाव पारिराखेको हुन्छ?
हुन्छ। आस्था अब व्यक्तिगत, उसको व्यक्तिगत आस्थामा चाहिँ अब पारिवारिक, सामाजिक भनौँ न बाहिरी तत्त्वहरूमा चाहिँ विभिन्न किसिमका अब घटना परिघटनाहरू होला, तर व्यक्तिगत जीवनमा त उसले सोच्ने तरिकाबाट नै उसलाई आस्थामा चाहिँ अब भनौँ न।
भनेपछि एउटा फ्यामिलीबाट आउने आस्था, विचार, संस्कारको कुरा, फ्यामिली त्यो घर घराना कस्तो छ त्यसबाट आउने भयो एउटा प्रभावशाली।
हजुर, त्यो त अवश्य नै प्रभाव त आउँछ नै
घरलाई त पहिलो पाठशाला पनि भनिन्छ होइन, पहिलो युनिभर्सिटी भनौँ, पहिलो प्रकारले आउने भयो।
भनिन्छ। अझ विशेषतः पहिलो युनिभर्सिटीको कुरा गर्नुभयो।
त्यसपछि समाजबाट पनि आउने भयो।
युनिभर्सिटीको कुरा एक हिसाबले त्यो पारिवारिक पनि पहिलो युनिभर्सिटी नै हो। अब तर त्यसलाई मात्रै सीमित राख्न त अहिलेको त कुरा त मिल्दैन। युनिभर्सिटी परिवार मात्रै भनेर समाजै एक किसिमको युनिभर्सिटी पनि हो, ओपन युनिभर्सिटी हो।
हो हो, अवश्य पनि ओपन युनिभर्सिटी भयो त्यो।
यही कुरामा जोड्दाखेरि चाहिँ जस्तो अहिले जसरी औपचारिक युनिभर्सिटीहरू, स्कुल विद्यालय नहुँदाखेरि चाहिँ पहिला मानिसले गर्ने अध्ययन भनौँ न, त्यो सामाजिक अध्ययन, समाजलाई अगाडि डोर्याउने चाहिँ दर्शनहरू हुन्छ। त्यो दर्शनशास्त्र भनौँ, अब त्यो धर्म, दर्शनशास्त्र, अब विभिन्न किसिमका धार्मिक क्रियाकलाप, आफ्नो के अरे समाजमा गरिने त्यो रीतिथिति मान्ने चालचलन सबै तिनीहरू नै पहिलाका चाहिँ मान्छेलाई मार्गदर्शन गर्ने त्यति बेलाको चाहिँ त्यो नै ठुलो युनिभर्सिटी, त्यति बेला चाहिँ त्यस्तो खालको युनिभर्सिटी भनौँ न, त्यहीबाट चाहिँ मान्छे मार्गदर्शित हुन्थे, त्यो आस्थाबाटै हुन्थ्यो।
अवश्य पनि, अवश्य पनि। भनेपछि व्यक्तिलाई समाजले प्रभाव पारिरहेको हुन्छ, तर त्यो समाजलाई प्रभाव पार्ने भनेको के धार्मिक दर्शन भयो स्ट्रङली, कि चाहिँ अब आस्तिक तपाईँले भन्यो भने आस्तिक दर्शन भयो, कि चाहिँ नास्तिक दर्शन भन्नुभयो।
हो
संसारमा दुईटा चाहिँ स्ट्रङली आइराखेको छ नि, त्यो पनि एउटा दर्शन है।
विशेष त हो अहिले चाहिँ स्ट्रङली आएको नास्तिक चाहिँ त्यो पछिल्लो क्रममा विज्ञानहरूले मान्छेलाई प्रभाव पार्दाखेरि चाहिँ ओ यो नास्तिक तपाईँहरूले अब भनौँ न नास्तिक आस्थामा चाहिँ अलिकति प्रेरित भएको हुनसक्छ। तर विगतमा चाहिँ अब हामी वरिपरि देख्छौँ, विगतमा हाम्रो नेपालमै पनि अब स्कुल कलेज खोलेको त धेरै भएको छैन नि।
धेरै भएको छैन।
त्योभन्दा अगाडि त हामीलाई समाजलाई अलिकति अगाडि बढाउने भनेको त दर्शन अथवा आस्था या धर्म अथवा जे भन्नुहोस्, आफ्नो संस्कृति, त्यो चालचलन भन्छ नि, रीतिथिति, अब त्यो नै भन्नुहोस्, अब त्यसलाई जे माने पनि हुन्छ। त्यो नै अब त्यति बेलाको चाहिँ एउटा मान्छेलाई अगुवाई के अरे गाइड गर्ने, दर्शन देखाउने त्यो चाहिँ आस्था नै थियो।
हो हो। अब नेपालमा र संसारमा पनि निर्दिष्ट तपाईँले तोकेर गर्ने भने बुद्धिस्ट एउटा दर्शन छ स्ट्रङली, उनीहरूको आफ्नो ओपिनियनका कुराहरू छ होइन। बाइबलको एउटा दर्शन छ छुट्टै स्ट्रङली छ, पुराणको वा हिन्दू दर्शन भनौँ त्यहाँ छ, बुद्धिस्ट वैदिक सनातन पनि भनिएको छ, बुद्धिस्ट पनि भइहाल्यो होइन।
हजुर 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 हजुर। अहिले वैदिक सनातन पनि भन्छन् होइन।
त्यसपछि अरू पनि 10-12वटा एक दर्जन धर्महरू छ।
धेरै छन् लोकल लेभलमै भनौँ न, एक ठाउँबाट अर्को ठाउँको सानो सानो एरियामा भएको आफ्नो धार्मिक क्रियाकलापदेखि लिएर सबै के अरे त्यो चालचलन के अरे भन्छ नि, अब रीतिरिवाजहरू छन्।
अँ अँ
तिनीहरूले केही न केही रूपमा हामीलाई पहिला त्यति बेला चाहिँ एक किसिमको गाइड, समाज अगाडि बढाउने गाइड अथवा शिक्षाको दर्शन, त्यो शिक्षा भनौँ, एक किसिमको शिक्षा चाहिँ प्रदान गरिरहेको, मार्गदर्शनहरू दिइरहेको हुन्थ्यो।
हो, मार्गदर्शन जीवन दर्शन दिइरहेको थियो।
त्यो जबसम्म यो हाम्रो औपचारिक शिक्षा यो विश्वमै भनौँ न, स्कुल कलेज युनिभर्सिटी भन्ने अब कुनै एउटा त्यस्तै धार्मिक, त्योभन्दा अगाडि धार्मिक शिक्षाका संस्थाहरू थिए होला, जस्तो अहिलेको हिसाबमा मदरसा अथवा चर्च अथवा अब गुम्बा, तिनीहरूबाट नै मान्छे शिक्षा, ज्ञान, अब त्यो किसिमको दर्शन, त्यसले चाहिँ समाजलाई अगाडि बढाउनको लागि त्यो प्रदान गरिरहेको थियो।
गुम्बा।
जब औपचारिक शिक्षाको सुरुवात भयो तब चाहिँ अब यी कुराहरूलाई चाहिँ अलिकति, तर पनि अहिलेसम्म त्यसको प्रभाव चाहिँ अधिक नै छ।
समाजमा प्रभाव पार्ने दर्शनहरू विभिन्न प्रकारका दर्शनहरू छन्।
छन्।
हामी त्यो विषयमा कुराकानी गर्न थाल्यो भने घन्टौँ जान सक्छ। अब तपाईँ तामाङ समुदायको पनि हुनुहुन्छ।
हजुर हजुर
तामाङ समुदायलाई तपाईँले हेर्नु हुँदाखेरि मलाई व्यक्तिगत तपाईँले मनपर्ने चाहिँ तामाङहरूको म्युजिक साह्रै मनपर्छ है।
हजुर, हस्, धन्यवाद त्यसको लागि।
म्युजिक, सेलो बिट, डम्फो बिट, टुनुङ्गा छुट्टै छ क्या, युनिक छ नि नेपालमा होइन।
हजुर, हो,
ड्रेस पनि मलाई मनपर्छ है, म चाहिँ अलिक फेसन लभर पनि भए भएर तामाङको ड्रेस कलर कम्बिनेसन पनि रमाइलो लाग्छ।
हजुर
सायद एक दुईवटा फोटो मैले अघि तपाईँलाई देखाएँ होइन।
हजुर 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 हजुर
तामाङ संस्कृतिमा, तामाङ समुदायमा उनीहरूको आस्थाले प्रभाव पारेको कुराहरू बारेमा चर्चा गरौँ न।
हुन्छ।
आर्थिक तौरले कसरी प्रभाव पारेको छ उनीहरूको आस्थाले? सांस्कृतिक वा संस्कार जो छ नि, आर्थिक तौरले कसैलाई आस्थाले पनि धनी बनाउने, गरिब बनाउने वा यसमा प्रभाव भूमिका खेल्या हुन्छ नि।
आस्थाले हजुर, अब यसको लागि चाहिँ हामी धेरै फ्याक्टरबाट हेर्न सक्छौँ होइन। एउटा सामाजिक तवरमा चाहिँ तामाङहरूको अब धर्मको हिसाब गरौँ है, धार्मिक दर्शनको कुरा गर्दाखेरि चाहिँ अब कुनै तामाङहरू अलिक बुद्धिस्ट बढी प्रभावित छन्, बुद्धिस्ट कल्चरकै छन्, र त्यसमा कोही चाहिँ मिक्स छ फेरि, न त्यो बुद्धिस्ट हुनसक्छ न त कुन अब हिन्दू न प्राकृतिक पूजक जस्तो मिक्स कहिले बुद्धिस्टको कल्चर फलो गर्नुहुन्छ, कहिले आफ्नै तवरको त्यो कम्युनिटी लोकल लेभलमै उत्पत्ति भएको भनौँ, त्यो किसिमको चाहिँ कल्चरहरूलाई चाहिँ फलो गरेको देखिन्छु पहिला।
प्रकृति पूजकहरू पनि हुन सक्छ, हिन्दू छ।
अहिले त अब विभिन्न प्रभाव पर्दै आए होइन, हिन्दूको प्रभाव पनि अब पश्चिमी भनौँ, अब अहिले भन्छन् इसाईकरण भएको छन् कति तामाङहरू, त्यसको आस्था इसाई नभए पनि इसाईको केही अब हुन्छ नि आधुनिक किसिमका भन्छन् ती पश्चिमाहरू, अब बर्थडे मनाउने अनेकौँ किसिमका होइन, ती प्रभाव पर्दै गएको छ नि त, त्यो सबैमा परेको छ।
हो, त्यो त स्वाभाविक हो। संसारको समय बित्दै जाँदाखेरि हामी कहीँ कतैबाट प्रभावित हुन्छौँ होइन?
हजुर। तर अब बुद्धिस्ट तामाङहरूले चाहिँ हामी बुद्धिस्ट हो भन्ने कुरा गर्छन्, तर एक्ज्याक्टली बुद्धिस्टको पनि फलो गरेको त देखिन्न सबै तामाङले होइन।
जस्तै जस्तै
जस्तै अब बुद्धको त अहिंसावादी हुनुपर्ने, तर अब तामाङले काटमार गरि नै हाल्छन्। अझ इभन यो धादिङ नुवाकोटको केही गाउँहरूमा त पहिला मेरो प्र्याक्टिस, मैले भोगेको प्र्याक्टिसमा देखेको अनुसार त अब बुद्ध पूर्णिमा भनिन्छ, तर अब त्यही दिनमा चाहिँ भाले काट्ने चलन पनि थियो होइन।
ओके। ए
अब अनि अब विभिन्न दसैँ तिहार पनि मनाउने, त्यसका कारणहरू त छन्, अब किन तामाङले दसैँ मनायो भन्ने कुराहरू इतिहासका कुराहरू छन्, तर
भनेपछि मूलतः तामाङ चाहिँ बुद्धिस्ट दर्शनबाट प्रभावित
प्रभावित भन्न सकिन्छ।
धेरै।
हजुर, धेरै चाहिँ
अब त्यसमा पनि तिब्बतन बुद्धिस्ट छ, नेपालकै बुद्धिज्म छ होइन, हिन्दू पनि मिक्स छ, अनि सबै ठाउँमा।
हजुर छ,
अब यो नेपालको विभिन्न जिल्लाहरू, विभिन्न बेल्टलाई तामाङ बेल्ट, तामाङ तामसालिङ पनि भनिएको छ होइन।
हजुर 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 हजुर
नुवाकोट त तामाङहरूको त्यो बेल्ट बाहुल्यता भएको ठाउँ भयो।
विशेष एकदमै बाहुल्य
त्यसपछि सिन्धुपाल्चोक, काभ्रे,
हजुर, सिन्धुपाल्चोक, काभ्रे, मकवानपुर, भक्तपुर, ललितपुरमा अलिअलि छन् होइन, सबै छन्।
मकवानपुर, अलिअलि भक्तपुरको यो दक्षिण बेल्टतिर, ललितपुरको पनि दक्षिण बेल्टमा, चितवनको पनि अलिकति माथितिर पनि त्यहाँ छ, बसाइ सरेर गए आएको धेरै धेरै छ।
हजुर, ललितपुर दक्षिण बेल माथि छ छ छ छ हजुर,
त्यसबाहेक अरू नेपालको
पूर्वमा छ होइन।
पूर्वमा चाहिँ बसाइ सरेर गरेका मान्छेहरू छन् है।
अब त्यसलाई कसैले बसाइ सरेका भन्छन्, अब पुर्ख्यौँदेखि सबै बसाइ गरेको नहुन पनि सक्छ, अझ सिक्किमसम्मै छ नि त होइन, दार्जिलिङ सिक्किमसम्म छ।
ओके, हो हो, दार्जिलिङ,
अब ती अब पहिल्यैदेखि बसोबास गरेका पनि हुन सक्छन्। अब त्यसको अध्ययनको क्रममा अब हुन त संसारै बसाइ सराइबाटै के अरे विकास भएका हुन्, अब त्यसलाई यही ठाउँ भनेर चाहिँ भन्न सकिन्न।
हो हो, अवश्य पनि, अवश्य पनि। जस्तै फार वेस्ट नेपालमा कञ्चनपुर भन्ने जग्गामा चाहिँ धादिङबाट ठुलो ठुलो समूह बसाइ सराई गरेर सायद राजा महेन्द्रको पालामा त्यो एरियामा लगेको कुरा।
हजुर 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 हजुर, पछि हो हो हजुर, त्यो चाहिँ त्यहाँ चाहिँ ठुलो पहिरो ल्यान्डस्लाइड गएको भएको कारणले गर्दाखेरि त्यो त्यहाँको त्यो पीडितहरूलाई चाहिँ उता माइग्रेट गरेको महेन्द्रले, राजा महेन्द्रले।
अह अह ओके। ए, उनीहरूको त्यो राम्रो ठाउँ दिएको।
हजुर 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 हजुर, ठाउँ ठाउँ दिएको। त्यसपछि त्यहाँ भए। अनि त्यसपछि अहिले केही तामाङहरू अब मुगु अनि यो डोल्पा अलिकति हिमाली कर्णाली भेगतिर पनि पाइन्छ। अनि त्यसपछि सुदूरपश्चिममा पनि छ, डोटीहरूमा तामाङहरू छ।
ओके।
तर अब ती तामाङ अब यताको तामाङ ओरिजिनल तामाङ हो कि होइन भन्ने कुरामा चाहिँ अब त्यो अध्ययनको विषय हुनसक्छ।
तामाङ चाहिँ सबैतिर यो हामीले जो नाम लियौँ नि, तिनीहरू सबैतिर एउटै तामाङ प्रकार भाषा हुन्छ कि फरक फरक डाइलेक्ट हुन्छ?
हजुर हजुर, होइन, फरक फरक छ, फरक फरक छ। फरक भनेर धेरै एकदमै त्यो बुझ्दै नबुझ्ने फरक त होइन, बुझ्न सकिन्छ, तर बोल्ने लवजदेखि लिएर त्यो अब वेशभूषा पनि फरकै छ होइन, खानपिन सबै कुरा केही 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 न केही फरक हुन्छ।
बुझ्न सकिन्छ।
फरकको विषयमा कुरा गर्दा त अझ हाम्रो केही गाउँहरूमा त अब लवज एउटा बाटोले पनि छेकेको बाटो, एउटा बाटोले टुक्रेर तल माथिको नै फरक पर्छ।
ए, बाटो तल र माथि पनि।
त्यो अब हामीले भन्दा यो बाटो माथिको मान्छे भन्ने र बाटो तलको मान्छे भन्ने चिनिन्छ।
ए, थाहा हुन्छ।
अब जस्तो नुवाकोटमा पनि यता माथि किमताङ भन्छ, यो धादिङ साइडको ले छुट्टै किसिमको लवजले बोल्छन्।
अह,
अनि धादिङको अझ माथिल्लो भेगकोले अलि छुट्टै लवज हुन्छ। त्यसपछि नुवाकोटकै यो त्रिशुली भेगको लवज छुट्टै छ होइन, त्रिशुली भेगको पनि केही अलिकति फरक छ। अब खोला वारिपारी नै फरक छ झन् धेरै कुराहरू, त्यो चाहिँ अब तामाङको फरकै छ।
फरक छ।
तर समग्र रूपमा त्यस्तो धेरै नै चाहिँ फरक पर्दैन, तर बुझ्दाखेरि चिनिन्छ, यो फलानु ठाउँको, यो उताको, यो यताको, यो पश्चिमको, यो पूर्वको, यो माथि उत्तरको, यो दक्षिणको ठ्याक्कै थाहा हुन्छ।
त्यो थाहा हुन्छ। जस्तै तामाङ समुदायमा प्राय आफ्नो भाषा लिपि छ,
अब मैले चाहिँ त्यस्तो धेरै अध्ययन त गरेको छैन होइन।
किनभने प्राय मैले चाहिँ के पाएको छु भने लामा टिबेटनहरूले जो पढ्ने लामा टिबेटन छ, लामाहरूले पढ्ने भने त्यही चिज नै प्रयोग भएको देखेँ, तर सेपरेट तामाङ लिपि भए जस्तो लागेन।
हजुर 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 हजुर। त्यो कसैले त्यसलाई मान्दैनन् होइन। अहिले पनि हाम्रो यो बागमती प्रदेशमा तामाङको चाहिँ ऊ के भन्छ भाषा लिपिबाट चाहिँ उ गर्ने भन्दाखेरि टिबेटन भाषाको चाहिँ प्रयोग भएको देखिँदाखेरि कसै कुनै तामाङले चाहिँ कोही कोही तामाङहरूले चाहिँ त्यसलाई विरोध स्वीकार गरेनन्।
ए, स्वीकार गरेन।
तर अब तामाङको यही लिपि हो भनेको चाहिँ अब हामीले पनि पढ्न पाइएन होइन, किनभने त्यसलाई विकास गर्नलाई अब भनौँ न अब यो अझ नेपाली भाषा त अब हाम्रै नेपालीले बिर्सिँदै गइसके, अब अङ्ग्रेजीको प्रभाव अब अहिलेको जेनेरेसनमा त नेपाली राम्रोसँग त्यो ब्राह्मण छेत्री जुन मातृभाषा नेपाली भएको घरको घरानाको चाहिँ बालबच्चाले त अब त्यो नेपाली राम्रोसँग प्रष्टसँग पढ्न जान्दैनन्।
हो।
अब बिस्तारै हजुर हजुर बदलिएको छ, अनि बढी अङ्ग्रेजीमै प्रभाव भएको कारणले त अब हामीले पनि अब त्यति बेला तामाङको त अब लिपि त देख्नै पाएन, पढ्नै पाएन, सुन्नै पाएन।
प्रयोग गर्ने शब्दहरूमा पनि बदलिएको अवस्था छ।
अब त्यसले गर्दाखेरि मैले त्यसको चाहिँ धेरै अध्ययन गर्न सकिरहेको छैन, अब गरिनँ पनि।
जस्तै अब तपाईँको विचारमा तामाङको व्यक्तिको रूपमा तामाङ जातिमा भएको संस्कृतिका सबल पक्षहरू जसले चाहिँ एकदमै राम्रो उनीहरूलाई गरेको कुरा भनेर भन्दाखेरि विभिन्न कुराहरूलाई गर्दाखेरि के के कुरा चाहिँ तपाईँले देख्नुहुन्छ?
हजुर। अब विशेष त पहिलाका तामाङ संस्कृति भन्दा पनि त्यो समाजले चाहिँ एउटा गरेको प्र्याक्टिस भनौँ न, त्यो किसिमको अभ्यास चाहिँ त्यो राम्रो पक्ष चाहिँ मलाई के लाग्छ भने सँगै बस्ने के। त्यो धेरैजसो हामी जनजाति भन्छौँ, कसैले मतवाली भन्छन्, कसैले आदिवासी भन्छन्, तिनीहरूमा सबैमा देखिन्छ। अब नस्लीय हिसाबमा त सबै मङ्गोलियन जस्तै देखिन्छन् होइन, चाहे त्यो गुरुङ, मगर, घले अथवा तामाङ, तपाईँले जे भन्नुहोस्। अनि पश्चिममा जसो सुदूरपश्चिम कर्णालीतिर पनि खसहरू पनि बसेको त देखिन्छन्। जस एक किसिमले त्यो चाहिँ राम्रो पक्ष लाग्छ, सँगै बस्ने, सँगै रमाउने। अनि जस्तो अब घरहरू हेर्नु न, पहिलाको घरहरू सँगै बनाएका हुन्छन् होइन, घले गाउँहरू, हजुर गुरुङ गाउँहरू, त्यस्तै नै पहिला हाम्रो अहिले पनि छ।
जस्तै घले गाउँहरू भन्ने ठाउँ कति मिलेर मजाको त्यो ठाउँ छ, गुरुङ गाउँहरू।
किमताङ गाउँ भन्छौँ हामी, नुवाकोट जिल्लाको किमताङ गाउँ, अनि भुमताङ गाउँ, साउ गाउँ, अनि त्यसपछि माने गाउँ भन्नेहरू तपाईँको एक किसिमको त्यति बेलाको चाहिँ एक किसिमको अर्बनाइजेसन नै, डेभलपमेन्टको सहरै बस्ती नै हो त्यति बेला।
सानो सानो सहर बस्ती नै मजाले मिलेर गरेको।
हजुर, त्यो बेलाको चाहिँ एक किसिमको बस्ती नै हो। जस्तो अब म पछि 2040 सालमा बाहुन गाउँमा आएँ बसाइँ सरेर, त्यो ठाउँबाट बसाइँ सरेर आइसकेपछि अनि बाहुनहरूको भनौँ बाहुन छेत्रीको बस्ती चाहिँ एउटा घर यता छ भने एउटा घर अलिक पर अलि पर एकदम छरपष्ट तरिकाले बसेको देखेँ होइन।
ओके, भनेपछि त्यो कुराले पनि मनोवैज्ञानिक तपाईँले के देखिन्छ भने बाहुन छेत्री आर्यनहरू भनौँ न, एक्लै एक्लै बस्ने, एक्लै एक्लै निर्णय गर्ने धेरै जसो हुन्छ।
हजुर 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 हजुर
तर मङ्गोलियन भनौँ वा तामाङकै संयुक्त रूपमा एकताको भावना फिजिकल्ली बसाइले पनि दूरी, सङ्गति, दूरी, गति नजिक भयो नि त, त्यसले गर्दाखेरि एकताको भावना आयो।
हजुर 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 हजुर
तर टाढा टाढा बस्दाखेरि छलफल कुराकानी हुन पाएन अरूहरूको, र उनीहरूकोमा खासै सामाजिक तपाईँले हेर्दाखेरि तामाङहरू जति एकत्रित छन् विचारमा, सोचाइमा, कुनै मद्दत गर्नु पर्यो भने एकजुट भएर आउँछन् नि, प्राय आर्यन मूलका मान्छेहरू प्राय आउँदैन।
हो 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 हजुर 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 हजुर
एकदमै उनीहरूलाई मोटिभेट गर्नुपर्छ छुट्टै प्रकारले, धेरै समय लाग्छ।
हजुर
यो ग्रुपलाई त एकैचोटि गऱ्यो भने गर्छ, त्यो चाहिँ एउटा राम्रो पक्ष हो।
हो, त्यो चाहिँ राम्रो पक्ष हो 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 हो।
पोजिटिभ कुरामा केही विकास गर्नु पर्यो, राम्रो कुरा गर्नु पर्यो भने लौ न लौ भनेर गरिहाल्ने।
अब त्यसलाई अब अहिले मान्छेहरू भेडा सङ्ख्या पनि दिन्छन् होइन, भेडो भेडो सङ्ख्या हजुर हो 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 हजुर हो, त्यसलाई पोजिटिभ रूपमा लिँदाखेरि चाहिँ त्यो एक किसिमको कङ्ग्रेस, एक किसिमको युनाइट त्यो चाहिँ देखिन्छ।
नकारात्मक तपाईँले त्यसलाई त्यो हेरिन्छ, तर एकताको एउटा एक मन कोअपरेटिभ भावनाको विकास हो नि त त्यो।
अब त्यो हाम्रो चाहिँ अब अलिकति राम्रो पक्ष लाग्छ। अब नत्र त अब जस्तो अब एउटा घरको सँगै जोडेको हुन्छ है, त्यो अर्को घर पनि सँगै जोडेको हुन्छ।
अब यहाँ अहिलेको अवस्थामा हो भने त परिवार परिवारको द्वन्द्वहरू हुँदाखेरि त्यो हुँदाखेरि त त्यति बेलाका जुन हाम्रा पुर्खाहरू चाहिँ सँगै बस्दाखेरि कसरी मिलेर बसे होलान् भन्ने जस्तो चाहिँ लाग्छ अहिले सोच्दाखेरि। अहिले त तामाङहरू पनि त्यति अब भनौँ न त्यस्तो छैन, अब पहिलाको जस्तो एक एक हुन त अब त्यति बेला मान्छेले शिक्षाहरू पनि त्यति नपाएको कारणले पनि होला, सँगै बस्नुपर्छ भन्ने एउटा भावनाले चाहिँ उत्प्रेरित भएको हुनसक्छ। तर अब अहिले त मान्छे धेरै अनेकौँ शिक्षाहरू आए, यसमा अब अहिले बाहुन छेत्रीको पनि प्रभाव पऱ्यो है, उनीहरू त यसरी बस्दो रहेछ अनि यसरी बस्नु गर्नु पर्दो रहेछ, यसरी पो उनीहरूले नि गरे पो उनीहरू माथि पुगेका भन्ने एउटा जुन आइडियल माने नि त बाहुन छेत्रीलाई, त्यसले गर्दा अलिकति कतिपय तामाङमा बाहुन छेत्रीको भाव पनि अहिले आउन सक्छ।
वा अन्तर्राष्ट्रिय तौरले खास वेस्टर्न वर्ल्ड चाहिँ इन्डिभिजुअलिस्टिक हो नि, एकलकाटी स्वभावको होइन, मैले जे निर्णय गरे पनि हुन्छ, त्यो प्रभाव पनि अहिले परिरहेछ।
हजुर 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 अब यी कुराको गर्दाखेरि रुट हेर्दाखेरि चाहिँ अब यी सबै प्रभाव पर्नुको रुट चाहिँ अब जरा खोतल्दै जाँदाखेरि चाहिँ अब यही दर्शनले नै प्रभाव पारेको हुनसक्छ होइन। अघि नै हामी दर्शनको कुरा गऱ्यौँ, कस्तो दार्शनिक कुराहरूमा चाहिँ दिने, त्यति बेला चाहिँ एक हुनुपर्छ भन्ने दर्शन लिइन्थ्यो अथवा त्यसले गाइड गरिन्थ्यो भने अब शिक्षाहरू आए, विभिन्न आए, मान्छेहरू माइग्रेट हुन थाले, त्यो समाज अब बिस्तारै बाह्य कुराहरूले प्रभावित हुँदै जाँदाखेरि चाहिँ अब त्यसको प्रभाव होला अहिले चाहिँ।
आस्थाको कारणले गर्दाखेरि तपाईँको विचारमा तामाङ समुदायको आर्थिक उन्नति हुन सक्ने अवस्थालाई वञ्चित भएको पाउनुहुन्छ वा केही आस्थाको कारणले गर्दा उनीहरूको आर्थिक उन्नति पनि गर्न सकेको त्यस्तै केही अनुभव छ?
यसलाई चाहिँ अब हुन त अब मानिसले बाइसको रूपमा लिएर होइन, अब त्यो आफ्नो म क्रिस्चियन भइसकेपछि भनौँ न क्रिस्चियन आस्थामा गइसकेपछि चाहिँ र जति पनि क्रिस्चियन आस्थामा गएका हाम्रो तामाङहरू हुनुहुन्छ उहाँहरूलाई हेर्दाखेरि चाहिँ केही रूपमा आर्थिक क्रियाकलापदेखि लिएर शिक्षामा धेरै प्रभाव पारेको देखिन्छ होइन। अनि मैले यो एउटा आफूले आफ्नै अध्ययनको हिसाबमा चाहिँ मैले के निष्कर्ष निकालेँ भने पहिलादेखि नै हाम्रो चाहिँ अलिकति केही सकारात्मक कुरा भए पनि दर्शनको कमी नै हो। जुन हामीलाई बुद्धिस्ट भनेर हामी पुरा बुद्धिस्टको पनि दर्शनलाई चाहिँ एक अत्याधिक रूपमा त्यसलाई चाहिँ प्रयोग गर्न सकिएन न त अब हामीले आफ्नो जुन दर्शन छ त्यो दर्शन शास्त्रहरू अथवा दर्शनका कुराहरूलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ भनौँ न विकास गर्नलाई चाहिँ कुनै अब त्यस्तो किसिमको पहल नभएको कारणले गर्दाखेरि चाहिँ अब त्यो विभिन्न उसको जीवनमा आर्थिक सामाजिक बिस्तारै त्यो स्लो पोइजनको जस्तो रूपमा चाहिँ अब एकदमै नकारात्मकतिरै गएको देखेपछि अबको हाम्रो चाहिँ केही न केही दर्शनमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने नै निष्कर्ष हो मेरो।
तपाईँले धार्मिक तवरले कुराकानी गर्नुभयो, जस्तै तपाईँको बुद्धिस्ट समुदायलाई हेर्दा र उनीहरू विश्वासमा आइसकेपछि उनीहरूको आस्थाले आर्थिक अवस्थामा, मानसिक अवस्थामा, शैक्षिक अवस्थामा के परिवर्तन ल्यायो, फरकपना के देख्नु भएको छ?
हजुर हजुर
तपाईँ एकजना, तपाईँको त यही विषयमा मास्टर्स थेसिस लेख्नुभयो होइन?
हजुर हजुर हजुर। ल म यसलाई यसरी भन्न सक्छु, विगत पुर्खाका बेलामा पुर्खाहरूले गरेको जुन क्रियाकलाप त्यति बेलाको लागि त सही नै थियो भनौँ न। त्यति बेला त समाजै संसारै कुनै किसिमको भनौँ न आर्थिक कुराहरू सायद त्यो शताब्दीदेखिको कुरा होला, त्यति बेला त कुनै खासै त्यस्तो आर्थिक क्रियाकलाप खालि कृषि अलिअलि कृषि होला, आर्थिक क्रियाकलापहरूमा मानिसको त्यस अहिलेको यो मोडर्न इकोनोमिक्समा त छिरेका थिएन नि त हाम्रो पुस्ताहरू। त्यति बेलाको बेला उहाँहरूले मानेका आस्थाहरू दर्शनहरू ठिकै होला, त्यति बेलाको लागि त एकदम सही नै थियो होला, किनभने त्यही दर्शनले नै त्यो एकता अहिलेसम्म त्यति बेलाका हाम्रा पुर्खाहरू समाजमा बस्दा एकै ठाउँमा बस्न सक्ने त्यो भनौँ न त्यो जग उहाँहरूलाई दिनुभयो त्यो आस्थाले। तर पछि विकास त फेरि अगाडि गतिशील हुन्छ होइन, समाज त गतिशील हुन्छ, समय क्रमसँगै बढ्नुपर्ने सक्नुपर्ने हुन्छ। अनि त्यो आस्थाले चाहिँ हामीलाई त्यो पुरानै लेभलमा मात्रै राखिरहे, किनभने हाम्रा मानिसहरूले चाहिँ हाम्रा बाबुबाजेले गरेका, हाम्रा बाबुबाजेले चलिआएका चलन छोड्नुहुन्न भन्ने कुरालाई चाहिँ जुन निरन्तरता दिए नि त पछि। हिजोको दिनमा जनसङ्ख्या पनि थोरै थियो होला, त्यही किसिमले लिँदाखेरि चाहिँ सँगै बस्ने सँगै गर्ने भन्ने कुराहरू भयो। तर विकास क्रमसँगै अब जमिन पनि कम हुँदै गए मानिसको वृद्धिसँगै, अब तामाङ समुदाय पनि वृद्धि हुँदै गए होइन, एक गाउँबाट अर्को गाउँ बढ्दै गए। त्यसले गर्दाखेरि चाहिँ अनि अब त्यही अनुसारको क्रियाकलापहरू मान्ने भए, पुर्खाले मानेका क्रियाकलापहरू, र प्लस त्यसमा बिचबिचमा जुन समाजमा केही अगुवा भन्नेहरूले चाहिँ आफ्नो विचारहरू आफ्नो दिमागमा आएका कुराहरूलाई चाहिँ त्यो कल्चर हो भनेर अथवा त्यो संस्कृति हो, हाम्रो चलन हो भनेर थप्दै गए। त्यसको चाहिँ बिस्तारै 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 नकारात्मकता बढीमा गएको कारणले गर्दाखेरि तामाङहरू अलिकति पिछडिएको। जस्तो एउटा उदाहरण दिउँ, अब रक्सी खाने चलन होइन, यो त अब हाम्रो पुर्खाले चलाएको चलन भनिन्छ होइन, एक किसिमले।
अझ एउटा शब्द पनि शब्दावली छ, मतवाली जाति भनेर भनिदियो, त्यो शब्दले पनि मनोवैज्ञानिक रूपमा त त्यसलाई त खाने प्रश्रय दिन्छ नि त।
हजुर हजुर, जातले पाएको होइन, दिन्छ दिन्छ। त्यो विगतमा एकदमै पुर्खाको बेलामा थोरै मान्छे हुँदाखेरि, थोरै अन्नपात हुँदाखेरि एउटा शुद्धताको लागि बनाएको विधि नै भए पनि मानौँ न, अब त्यति बेला त थोरै अन्न हुन्थ्यो होला, थोरै बनाइन्थ्यो होला, थोरै खाइन्थ्यो होला होला होइन, काम गर्दाखेरि हुन्थ्यो होला।
डाइटको रूपमा खाइन्थ्यो, काम गर्दाखेरि एनर्जी दिने कुरा।
तर समयक्रमसँगै अन्न उत्पादन पनि, अन्नपातहरू पनि उत्पादन भनौँ, उत्पादनको चाहिँ विकास भएसँगै बढी मात्रामा उत्पादन हुन थाले र बढी मात्रामै रक्सीहरू, जाँड रक्सीहरू चाहिँ उत्पादन गर्न थाले। अनि पिउने चलन अब कार्यक्रमहरू पनि बढाउँदै गयो नि त, कहिले के भन्ने कहिले के भन्ने होइन। अब विवाह, छेवर, घेवा सबै कुराहरू जुन भनौँ न तामाङ समुदायमा मान्ने चलन रीतिथिहरू चाहिँ अब वृद्धि हुँदै गए। अब तपाईँको गाउँमा एकजना थोरै जनसङ्ख्या हुँदाखेरि वर्षौँपछि एकजनाको छेवर हुन सक्थ्यो भने जनसङ्ख्या वृद्धिसँगै त्यो सिजनमा त
दर्जनौको हुने भयो।
दर्जनौँ हुने भयो। अनि त्यसमा त अब हाम्रो चलन त हो नि, हाम्रो पुर्खाले मानेको हामी छोड्दैनौँ भन्ने दर्शनले लिएर गयो भने त अब त्यो दर्जनौँ महिनौ मनाइरहनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त अब एकजनाको छेवरमा त पुरै गाउँ संलग्न हुन्छन्।
अस्ति म तपाईँसँग त्रिशुलीमा हुँदाखेरि छेवरको एउटा समय थियो क्यारे होइन, एउटै घरमा 3 दिनसम्म सेलिब्रेट नाचे जस्तो लागिरहेको थियो होइन त।
हजुर हजुर, अब त्यस्तो हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो जीवनमा त्यो गाउँै देशमा एउटाको उत्सवमा चाहिँ इन्भल्भ हुँदाखेरि त्यसको उत्पादनका कुराहरू हुन्छन्, आर्थिक क्रियाकलापका कुराहरू हुन्छन्, अब व्यक्तिगत जीवनमा उसले गर्नुपर्ने अध्ययनहरू होइन, हरेक कुरामा चाहिँ उसलाई प्रभाव पारिरहेको हुन्छ। त्यो मोज मजा रमाइलोमै गएको समय हजुर, अन्य कुरामा हजुर हजुर
भोज भतेरमा गयो समय, विकासको कुरामा, पढाइको कुरामा, अन्य कुरामा जानुभन्दा भोज भतेरमा गयो। सामाजिकपना राम्रो भयो, तर सामाजिकपनाको सदुपयोग भन्दा पनि एक प्रकारले भोज भतेरमा गयो,
हजुर, त्यो किसिमको भनौँ न एउटा उदाहरण है, एउटा सानो उदाहरण मैले दिन खोजेको।
खर्चको निम्ति भयो त्यो।
त्यो चाहिँ त्यसरी चाहिँ हामी हरेक कुरामा आफ्नै कल्चरमा चाहिँ सधैँ इन्भल्भ हुँदाखेरि चाहिँ हामीले गर्ने अन्य क्रियाकलाप, अध्ययनका कुराहरू, एडमिसनका कुराहरू त हामी कहिले पनि गर्न सकेनौँ। र राजनीतिकै कुरा गर्दाखेरि पनि त त्यो किसिमको अभ्यासहरू होइन, कुनै नीति नियम बनाउने कुराहरू त हामी त सधैँ पछि नै परिरहन्छौँ। त्यसले गर्दा यो सामाजिक क्रियाकलापले गर्दाखेरि अब त्यसरी चाहिँ हाम्रो जीवनमा चाहिँ प्रभाव पारेको हुन्छ
भनेपछि तामाङ जातिमा नानीदेखिको बानी भनिएको कारणले जाँड पिउने, रक्सी पिउने बानीले त्यसले बिगार्न सक्छ लङ टर्ममा।
गर्दा। हजुर, यो पनि फेरि हजुरले भन्नुभयो, फेरि नानीदेखिको बानी पनि अब यो कतिपय हामीले भनौँ न कल्चरहरू छ नि, यो बिचबिचमा आएका हुन् कि पुर्खौँदेखि यही यसरी नै मनाउनुपर्छ भनेर चाहिँ मनाएको लाग्दैन है मलाई चाहिँ, मेरो अध्ययन। जस्तो तपाईँले अस्ति देख्नुभयो पहिलाका छेवरहरू एक किसिमको सानो लेभलले चाहिँ सेलिब्रेसन गर्थ्यो भन्थ्यो भने अहिले अब यो डिजे राख्ने बिहाको जस्तो अझ डिजे राख्ने भयो है।
बिहाकै जस्तो प्रकारले।
यहाँ हाम्रो त्रिशुलीको तपाईँको अन्तको म अरूले को कुरा नगरौँ, अरू गाउँका अरूका नगरौँ, आफ्नै गाउँको कुरा गरौँ न। त्रिशुलीमा अहिले तपाईँ प्रत्येक छेवर जानुहोस्, त्यो छेवर हो कि सेले अर्कै त्यो हजुर त्यो क्लबको, अब त्यो फेरि कस्तो भयो भने सुरुमा एकजनाले गरे, त्यसपछि त्यो डिजे राख्ने त त्यो कुनै चलन पहिलाको त होइन नि त, पुर्खादेखि गरेको होइन नि त।
बिहाको पार्टी हो। ए त्यो चलन होइन।
अब डिजे आयो होइन, अब अहिले हरेक छेवरमा डिजे हुन्छ।
होइन, डिजे भएन भने छेवरै भएन। अब यो केही समयपछि हेर्दै जानु होला, यदि आफ्नो पुर्खाले मानेको भनेर मान्दै गयो भने अबको केही अर्को पुस्तासम्म, 100 वर्षको अर्को पुस्ता अथवा नेक्स्ट पुस्तापछि त तपाईँको डिजे अनिवार्य हो, हाम्रो पुर्खाले गरेको थियो यो मान्य हो भने त डिजे पनि अनिवार्य हुन थाल्छ। त्यसरी त्यो भनौँ न बिचबिचमा घुसाउँदै आएका, मैले अघि नै भने अगुवाहरूले घुसाउँदै आएका विभिन्न चलनलाई मान्दै आयो मान्दै आयो भनेर चाहिँ त्यो हुन्छ। त्यो त अब पुर्खाले यही नै गरेको भनेर त अहिले कसैले पनि त्यसलाई फलो गरेको देखिन्न।
हो हो।
अर्को एउटा कुरा मैले त्यस्तै कुरामा चाहिँ कसरी विकृति आयो भने अब पहिला तामाङ अघि नै भने बुद्धिस्ट त भनिन्छ, तर बुद्धिस्ट प्र्याक्टिस खासै बुद्धिस्ट प्र्याक्टिस थिएन, तर पछि फेरि बुद्धिस्ट आयो। अहिले यो कतिपय हाम्रो अन्तको म कुरा गर्दिनँ, हाम्रो नुवाकोटकै कुरा गरौँ। पछि चाहिँ अहिंसा बुद्धिस्ट भन्ने अथवा त्यो टिबेटन बुद्धिस्टको एकदम फलो गर्न लागे, भिक्षुहरू आउने अनि त्यो के अरे रातो लगाउने। पहिला त लामाले मात्रै लगाएको देखिन्थ्यो मैले चाहिँ मैले हुर्किँदाखेरि, तर पछि अहिले त्यो किसिमको उहाँहरूले चाहिँ अब हामी बुद्धिस्ट हो, हामीलाई बुद्धिस्टलाई अलिक फलो गर्नुपर्छ भने टिबेटन भनौँ न, टिबेटनको चाहिँ अब लिपि त पहिल्यैदेखि नै त्यही पढिन्थ्यो लामाले, तर पछि त्यो लवाई खवाईदेखि लिएर सबै कुराहरू टिबेटनको कुरामा आए।
ए।
पहिला पहिला चाहिँ रक्सी पोङ चढाउँथ्यो नि त, त्यो मृत्युमा होस् चाहे कोसेली लाँदा होस् चाहे हुँदा रक्सी पोङ हामीले नै हजुर शुभ कार्य हजुर रक्सी त्यो आफैले बनाएको रक्सी अनि त्यो आफैले बनाएको एक किसिमको पोङमा लगेर चढाइन्थ्यो होइन।
ए। शुभ कार्यहरूमा वा दुःखको कार्यमा पनि, विशेष कार्यमा भनौँ न।
तब फेरि यो बुद्धिस्ट आएपछि अब रक्सी जुन चाहिँ सायद अब यो इसाईहरूको प्रभावले होला, रक्सी हामी यो बिग्रियौँ, रक्सीले गर्दा यस्तो भयो, अब रक्सीले गर्दा हामीलाई सधैँ अप्ठ्यारोमा पार्यो भन्ने कुराले गर्दा अब रक्सी छोड्ने भन्ने भइसकेपछि अब त्यो रक्सीको सट्टा के लाने भन्दा त कोका कोला है। तपाईँहरूले देख्नुहुन्छ कोका कोला र फ्यान्टाको बोतल रक्सीको सट्टामा प्रयोग गरेर अथवा अझ बियरको बोतल
ए ए।
प्रयोग गरेको हामी देख्छौँ क्या। अब त्यो त खासै भन्यो भने त तामाङले यदि हामीले हाम्रो पुर्खादेखि मान्दै आएको हो भनेर चाहिँ भन्दाखेरि त त्यो त होइन नि हाम्रो। अझ भनौँ भने त अब कोका कोला कम्पनीले त यस्तो भनौँ न अब माइन्डले चाहिँ उसले बिजनेस गरेको रहेछ होइन। अब हुँदा हुँदा अब तामाङको जन्मदेखि मृत्युसम्म त कोका कोला उसको
लङ टर्ममा डायबिटिजको प्रब्लम त्यसले निम्त्याउन सक्ने समस्या देखियो।
हो त्यो स्वास्थ्यको रूपमा त त्यो होला होइन, रक्सीले पनि असरै गर्छ, त्यो गर्थ्यो फालियो अर्को अर्को अर्को।
त्यसले पनि गर्थ्यो, त्यसलाई फालियो, तर त्यसको निम्ति अर्को झन् अर्को रोग निम्त्याउने
तर आर्थिक हिसाबमा त्यो त हिजो त आफैले बनाएको उत्पादन गरिन्थ्यो नि त, तर अहिले त अब त्यो हाम्रो रुपियाँ पैसा हामीले कमाएको पैसाहरू त अर्को कम्पनीले दिँदैछ, त्यो त विदेशी कम्पनीले दिँदैछ भनौँ।
अर्को कम्पनीलाई दिँदैछ, विदेशी कम्पनीलाई।
अब नेपालमै उत्पादन भए पनि त्यो एक किसिमको विदेशी नै ब्रान्ड हो भनेपछि त बिस्तारै बिस्तारै उनीहरूले त त्यो हामीले नै हाम्रो प्र्याक्टिसले त्यो घुसाउँदैछौँ नि त।
जस्तै यही कुरामा संस्कृति एउटा प्रतिस्थापन गरियो भनौँ न, रक्सीलाई कोक फेन्टा ड्यूले प्रतिस्थापन गर्यो, त्यसलाई हटाएर यो स्थापित गर्यो।
हजुर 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 एउटाले गर्यो गर्यो
कम्तीमा पनि बाहुन छेत्री समुदायमा, आर्यन समुदायमा चाहिँ हाम्रो चितवनतिर चाहिँ मलाई मन परेको, राम्रो लागेको, मान्छे मरेको घरमा त्यो कति दिनपछि जाँदाखेरि त्यो बेलामा चाहिँ चिनी लिएर जाने चलन छ, चियापत्ती लिएर जाने चलन छ, वा चामल लिएर जाने होला।
हजुर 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 हजुर
पहिला पहिला फलफुलहरू थियो, फलफुल त धेरै लग्दा कुहिन्छ, बिग्रिन्छ, तर यी चिजहरू लग्दाखेरि त कुहिने भएन नि त, त्यसले फेरि रियुज गर्न मिल्ने भयो, रिसेल पनि गर्न मिल्ने भयो, आवश्यक पऱ्यो भने धेरै आयो भने त के गर्ने, काम छैन नि त, त्यसले ड्यामेज चाहिँ नगर्ने।
हजुर होइन
त्यसैले सायद त्यसरी सोच्नु पर्थ्यो कि कसैले त्यो दर्शन दिए भए पनि राम्रो हुन्थ्यो कि भन्ने एउटा विचार।
होइन होइन यो त्यो पनि ठिकै हो। जो चिनी र यता भनौँ न चियापत्ती अथवा हाम्रो यो कोक रक्सीको सट्टा कोक फेन्टा पनि पछि बिस्तारै पाहुना आउँदा खुवाउने चिसो त होला, त्यो एक हिसाबले त ठिकै हो होइन।
चियापत्ती, चामलहरू।
तर मैले भन्न खोजेको यदि हामी कल्चरलाई भन्छौँ नि, हाम्रो पुर्खाले मानेकोलाई चाहिँ हामी सधैँ गर्व गर्छ नि त। हामीले भन्छौँ नि अब यो छोड्नुहुन्न, हाम्रो त यो त गौरवको कुरा हो भनेर भन्छौँ भनेदेखि त पुर्खाले जे मानेको छ त्यही मान्नुपर्छ कि, नत्र त त्यो बिस्तारै अब कि त अरूलाई पनि त्यो दोष दिनुहुन्न, तपाईँले चाहिँ आफ्नो धर्म संस्कृति तोड्यो मान्यो, यो चाहिँ यस्तो हो उस्तो हो होइन, विदेशीको प्रभाव पर्यो यो पर्यो भनेर चाहिँ अरूलाई दोष दिनु पनि हुन्न, कि त आफूले त्यो सही तरिकाले फलो गर्नुपर्छ। किनभने दर्शनशास्त्र भनेपछि त अब त्यो कुन दर्शनले लिएर आएको हुनुपर्छ, होइन भने सबैजना ओपन हौ होइन, कसैले कसैलाई विरोध नगरौँ।
पुर्खाकै हो, पुर्खाकै कुराकानी गर्ने, पुर्खाको बिँडो थाम्नुपर्छ भनेर भन्यो भने हाम्रो पुर्खाहरू त नाङ्गै थियो नि, होइन, घडी लगाउँदैन थियो, यस्तो लुगै लगाउँदैन थियो होइन, चिजहरू
हजुर त्यो त्यो त त्यही हो, त्यो त विकासको क्रमसँगै त्यो चालचलन रीतिरिवाज त हामी अब अलि समाजशास्त्रको अध्ययनबाट त बुझ्दै जाँदा त त्यो त पछि विकसित हुँदै आएको हो।
हो नि। हो।
अब अहिले हामी के प्र्याक्टिस गरिरहेछौँ, भोलि अर्को जेनेरेसनपछि अर्कै प्र्याक्टिस गर्ला, त्यो त उनीहरूले एडप्ट गर्दै जाने हो, विकास गर्दै जाने हो। अब अहिले यो मोबाइल त अब हामीले पनि चलाउँदैन थियौँ होइन, फेसबुकहरू हाम्रो पुर्खाले त कहिल्यै चलाएको छैन नि त। अहिले त्यो बिस्तारै हामी अभ्यास हुन्छ, त्यो कल्चरमा डेभलप हुँदै जान्छ।
हो नि।
पहिला लाउरे जाने चलन थिएन, यही तामाङमै होइन, त्यो कल्चर एक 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 जमानामा त कल्चरै भयो कि तपाईँ लाउरे गएन भने अब तपाईँ सामाजिक रूपमा के भन्छ हुर्केकै, हजुर तपाईँले उस्तै पऱ्यो घर, हजुर त्यो किसिमको चाहिँ चलन हो नि त त्यो त।
हुर्केकै छैन, अब राम्रो भएन। लाउरे नभएको घर घरै होइन।
त्यो पुर्खाले त लाउरे जाने चलन त थिएन नि त, तर पछि लाउरे गए, तर त्यसपछि एउटा कल्चरै डेभलप हुन्छ कि त्यो कल्चर भनेको बिस्तारै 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 जब त्यो सुरुवात हुँदै जान्छ।
जस्तै कल्चरकै कुराकानी गर्दाखेरि इन सर्टेन टाइममा मङ्गोलियनहरू समुदायमा वा तामाङ जातिहरूमा चाहिँ लाउरे बन्नुपर्छ पुलिस आर्मी, इन्डियन आर्मीतिर वा ब्रिटिस आर्मीतिर होइन, घले गुरुङ जे भनेर पनि जो गएको कुराहरू।
अनि हजुर हजुर अझ एउटा फ्याक्ट कुरा गर्छु, तामाङहरू लाउरे बन्नकै लागि त्यति बेला जति बेला त त्यति बेला त अलिक पुरानो समयमा त नागरिकता दिने चलन थिएन नि त, सिधै लगिन्थ्यो अनि उतै नाम लेखाएर उतै नागरिकता बनाउने चलन थियो।
हो।
अनि हाम्रो यो पश्चिम नुवाकोट अब किमताङ यता देउरालीतिर त अहिले उहाँहरू गुरुङ हुनुहुन्छ धेरैजसो, कोही अलिअलि थापा पनि हुनुहुन्छ, थापा मगर।
भनेपछि तामाङहरू चाहिँ गुरुङ थापामा किन त्यो भयो, के कारणले तिनीहरूलाई त्यो थर परिवर्तन गर्नलाई मद्दत गर्यो वा बाध्य बनायो?
हजुर हजुर नाम यो चाहिँ यो इतिहासको कुरा छ जुन चाहिँ बिचमा यो राज्यले चाहिँ लाउरे बन्ने त्यो जुन सम्झौता थियो नि, जुन ब्रिटिस आर्मीमा भर्ती गर्दा इन्डिया त्यति बेला इस्ट इन्डिया थियो, इन्डियामा त्यो ब्रिटिसहरूले नै राज गर्थ्यो।
ब्रिटिस आर्मीसँग।
अनि ब्रिटिसहरूले नै राजाहरूसँग सम्झौता गर्दाखेरि चाहिँ अब एक किसिमले भन्दाखेरि अब त्यसलाई त्यति बेलाको राज्यको एउटा सम्झौता उनीहरूले चाहिँ अब पश्चिमको गुरुङ मगर दिने, पूर्वको राई लिम्बू दिने, यो बिचको तामाङ चाहिँ अब हामीलाई काम गर्नदेखि लिएर हरेक कुरा चाहिन्छ भनेर चाहिँ उनीहरूले चाहिँ भनौँ न बेचिएको भनौँ न त्यति बेला पूर्वका राई लिम्बू बेचिए, पश्चिमका गुरुङ मगर बेचिए। अब बिचमा त सम्झौता थिएन तामाङलाई लिने त्यस्तो के अरे भनौँ न त्यो सम्झौता नभएको कारणले गर्दाखेरि अब तामाङहरू पनि अब जाने भए। अब अहिले जसरी विदेशमा अब
साथीभाइहरूले छरछिमेकमा त पैसा कमाउन थाल्यो, लाउरे भयो भन्न थाल्यो, सबले उसको हाई हाई गर्छ,
हजुर हजुर लाउरे भयो भनेपछि गर्छ त्यो किसिमको। त्यति बेला त अब यस्तो सुरुमा त हाई हाई भन्दा पनि सुरुमा त बेचिएकै हो, मर्नलाई पठाएको हो। किनभनेदेखि त्यति बेला त अब राज्यले नै हजुर राज्यले नै सम्झौता गरेर हजुर हजुर
लडाइँकै लागि भनेर गएको हो सुरुमा त। जब पैसा आउने भन्दा पनि हामीलाई युद्धमा तिमीहरू बहादुर छौ, तिमीहरूका वीर यिनीहरू ठोक्न सिपालु भन्ने पनि बोलायो।
बहादुर छ तिमीहरूको मान्छे हामीलाई चाहियो देऊ पठाइदेऊ, तिमीहरूको देश बचाउँछु भन्ने नै थियो नि त। अब यो बिचको सम्झौता अलिकति गहिरो इतिहास हेर्ने हो भने त यो बिचको अहिले बाँकी नेपाल बस्नु त त्यो त्यति बेलाको सम्झौता पनि हो नि त।
ओके।
तर फेरि यसमा एउटा चाहिँ मेरो विश्लेषण चाहिँ के छ भने जब विश्वयुद्धहरू हुँदै गयो नि, यदि विश्वयुद्ध नभएको भए त हामी नेपाल सायद अहिले इन्डियामै हुन्थ्यो होला, इस्ट इन्डिया पनि इन्डियामै रहन्थ्यो त्यति बेला, अनि इस्ट इन्डियाले नेपालै लिन्थ्यो होला। तर युद्ध भयो, विश्वयुद्ध हुन थालेपछि उनीहरूलाई अब त्यो इस्ट इन्डियाले चाहिँ जुन राज्य विस्तारको कुराहरू चाहिँ छोड्नुपर्ने अवस्था आयो। त्यसपछि उनीहरू त्यतातिर इन्भल्भ भए। त्यति बेला अत्याधिक मात्रामा सेना चाहिन्थ्यो। ल त्यसो भए अब त्यही बेलामा नेपाललाई चाहिँ हामीलाई यति सेना देऊ भन्ने कुरा भएपछि जनशक्ति हो, अहिले पनि लगिरहेछन् होइन। अहिले सेनाको रूपमा मात्रै होइन, अहिले त अन्य अब यो ब्रिटिसले मात्रै होइन, अहिले त झन् अब खाडी मुलुकले पनि त कामदारको रूपमा भित्राइरहेछन्। त्यो जनशक्ति हो।
हो।
जनशक्तिको रूपमा लिने बेलामा अब पश्चिममा गुरुङ मगर, पूर्वमा राई लिम्बू लाई पठाए। त्यति बेला त मर्नकै लागि पठायो, कयौँ मरे त्यति बेला। अब अहिले जस्तो भनौँ न रेकर्ड राख्ने चलन थिएन, गाउँ गाउँमा बुढा बाजेहरूले भन्दाखेरि गल्ला हुन्थ्यो, एक दुईजना नियुक्ति, अहिलेको दलाल भनौँ न अथवा एजेन्ट भनौँ, नियुक्ति गरिन्थ्यो।
हो।
उहाँहरूले चाहिँ लाउरे छान्ने, राम्रा राम्रा मान्छे छान्ने, पठाइदिने। नजाने भन्दाखेरि पनि अब त्यति बेला अलिअलि त लोभ त देखाएकै हुन्छ ल भन्ने किसिमले चाहिँ अब यसरी जाऊ भन्ने किसिमले जाँदाखेरि उनीहरू लडे, मेहनत गरे, त्यो देशहरू पनि विकास भए, विकसित भए, धनी हुँदै गए र उनीहरूले अलिकति तिमीहरूले दुःख गरेको है भनेर चाहिँ पे गरेपछि उनीहरूले अलिअलि धन सम्पत्ति ल्याए।
अब त्यसपछि त गाउँमा तपाईँको धन सम्पत्ति ल्याएपछि त्यस किसिमको अघि भन्नुभएको जस्तो समाजमा चाहिँ उसलाई हाई हाई मान्ने, अनि त्यो भएपछि त्यो चलन भयो।
लहर चल्यो।
त्यो भनेको चाहिँ जब समाजमा कुनै पनि कुरालाई चाहिँ बिस्तारै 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 एडप्ट गर्दै जाँदाखेरि त्यसलाई चाहिँ चलन र त्यो भनौँ न संस्कृति नै बन्छ नि त, कल्चरै बन्छ नि त।
मैले सुनेको अब लाउरेहरूले राम्री राम्री केटीहरूसँग बिहा गर्न पाउने होइन, सोचेको होइन, उसको लाइफस्टाइलमा भएको फेसन भयो।
त्यो त अब हजुर हजुर त्यो त अब
तर तामाङहरूलाई चाहिँ सर्टेन टाइममा चाहिँ ब्रिटिस सरकारले रेजेक्ट गरेको थियो, यिनीहरू नलाने भन्ने कुरा नै थियो। उताबाट नलाने कि यताबाट नदिने भने हो?
अब त्यसमा दुईतिरकै भन्दा उताबाट त लाने नलाने भएको भए त त्यो नाम पनि परिवर्तन गरेर किन राख्थे होइन, किनभने
ओके, ए यताबाट नदिनु खोजेको देखियो,
यताबाटै नदिन खोजेको त्यो चाहिँ अब किनभने अघि नै मैले भने कति विद्वानहरूले पनि भन्नुहुन्छ, त्यो इतिहासकारहरूले पनि भन्नुहुन्छ कि तामाङ त अब चाहियो नि त राणाहरूलाई काम गर्ने सेवा गर्ने अब हजुर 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 त्यो हिसाबले चाहिँ अब त्यो पनि हो।
काम गर्नलाई चाहियो, सोझो जाति भनेर जे भन्यो त्यही मान्छ, त्यो हिसाबले वफादार पनि हुन्छ भन्ने हिसाबले।
अब धेरै किसिमका के अरे त्यसको कारणहरू होलान्, त्यो हिसाबले यहाँ उनीहरूले राखेको कारणले गर्दाखेरि त्यति बेला तामाङहरूलाई चाहिँ नलिएको कारणले गर्दाखेरि चाहिँ अनि अब नागरिकता पाएको हुँदैन थियो, उता गएर नागरिकता बनाउने। अहिले धेरै जसो चाहिँ गुरुङ हुनुहुन्छ, तर वास्तविक उहाँहरू चाहिँ तामाङ हुनुहुन्छ।
ए यी मानिसहरू उता गएर तामाङ जाति नै हो, तर उनीहरूले घले वा गुरुङ भनेर।
अबको पुस्ताहरू उहाँको पुस्ताहरू त सबै गुरुङ गुरुङ भए। अब त्यो खुद मेरै अब मामा भित्रकै परिवारमै हुनुहुन्छ, उहाँहरूको अब तेस्रो पुस्ता भइसक्यो होइन, उहाँहरू अब गुरुङ भइसक्यो।
ए
अब पछि अबको 3-4 पुस्तापछि त अब उहाँहरू टोटली गुरुङ नै हुन्छ। त्यसपछि तामाङ त अब
अनि त्यो तामाङ भाषा उहाँहरूलाई आउँछ कि आउँदैन?
उहाँहरूलाई आउँछ, उहाँ पुरानो सबै तामाङ भाषा आउँछ, तर अब अहिलेको जेनेरेसन गुरुङ त आउँदैन, गुरुङ त उहाँहरूलाई आउँदैन।
आउँछ। गुरुङ पनि आउँछ, गुरुङ पनि आउँछ, दुवै आउँछ? आउँदैन। ए
अब त्यही त अघि भने अब त्यो बनिएका गुरुङहरू अब त्यो इतिहासकार अब यो अहिले पनि अध्ययनको कुनै समाजशास्त्र विद्यार्थीलाई चाहिँ त्यहाँ गएर अध्ययन गर्न सकिन्छ होइन, नुवाकोट जिल्लाको।
र यसैमा जस्तै कामको विषयमा तपाईँले अलिकति भन्नुभयो, राणाहरूले हामीलाई नै यी सोझा मान्छेहरू कामको निम्ति कामदारको निम्ति चाहिन्छ भनेर पनि राखियो।
हजुर
र मैले थाहा पाएअनुसार हामी सानो सानो छँदाखेरि पनि अहिले चाहिँ के छ मैले ठ्याक्कै बुझेको छैन, आर्मीमा, नेपाल आर्मीमा भर्ना गर्दाखेरि पनि उनीहरूलाई चाहिँ भाँडा माझ्ने पिपा भने जस्तो लाग्छ।
हजुर हजुर विगतमा थिए यो पछि हजुर
पहिला त्यस्तो थियो होइन त, त्यो भाँडा माझ्ने, अलि सोटुसे त्यो दौरा चिर्ने, आर्मीभित्र पनि एकदमै फ्रन्ट लाइनमा नजाने त्यो, तर पछाडि पर्दा पछाडिको काम गर्नेमा बुझेको थिएँ मैले।
हजुर हजुर
अहिले के छ त्यस्तो अवस्था?
अहिले त अब त्यस्तो छैन होइन, यो रेभोल्युसनहरू चेन्ज भयो होइन, तर विगतमा भएको कारणले गर्दाखेरि हजुर त्यस्तो भएको कारणले गर्दाखेरि हामी त अब त्यो अहिलेको हजुर हजुर हो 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 हो
ओके, चेन्ज अवश्य पनि चेन्ज भयो होला त्यो। लामो समयसम्म त्यस्तो भएको थियो नि त्यो सायद काठमाडौँमा चाहिँ पिपा गोस्वारा कार्यालय के समथिङ भन्ने जस्तो थियो, हामी केटाकेटी छँदा मलाई याद छ। पछि मैले बुझेँ तिनीहरू अधिकांश मान्छेहरू तामाङ मात्रै त्यहाँ थियो रहेछ।
हो हो होइन त्यो बेलामा त्यही थियो। अहिले पनि तपाईँ धेरै त्यो किसिमका तथ्यहरू के अरे भिडियोहरू अब विभिन्न के भन्छ विज्ञान अध्ययन गर्नेहरूले चाहिँ त्यो बोलिरहनु भएको छ होइन, त्यो हो, त्यो भएकै हो। अब अनुभव हामी पनि गर्न सक्छौँ। इभन म अब अहिले 41 वर्ष भएँ होइन, अब म हुँदासम्म पनि धेरै कुराहरू थिए नि त। तामाङ भनेको त अब अलि अध्ययनमा कम होइन, पढाइ लेखाइ कम भएका भन्नेहरू धेरै अहिले पनि हामी आफैलाई पनि ओहो यो फलानु तामाङले चाहिँ पिएचडी गरेको भनेपछि ओहो भन्ने त्यो किसिमको दर्शन नै दिएन क्या, त्यसले गर्दाखेरि नै हामी पछाडि परेको।
अब दर्शनसँग सम्बन्धित नै कुराकानी, पछिल्लो वर्षहरूमा धादिङमा, गोर्खामा, नुवाकोटमा धेरै मानिसहरू चाहिँ उनीहरूको आस्थालाई बदलिएर उनीहरू क्रिस्चियन आस्थामा, इसाई आस्थामा, उनीहरूको भेद चाहिँ बाइबलबाट ज्ञान पाइरहेछ।
हजुर हो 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 हो
तपाईँले त्यसलाई कसरी हेरिराख्नु भएको छ? त्यसले के परिवर्तन ल्यायो? धर्म परिवर्तन वा आस्था परिवर्तनले उनीहरूकोमा सामाजिक, आर्थिक, मानसिक जीवनमा के परिवर्तन ल्याएको देख्नुहुन्छ?
होइन यस एकदमै धेरै परिवर्तन आएको देख्छु, किनभने अहिले तपाईँ हो
खानेकुराबाट सोधौँ, तपाईँले अघि भन्नुभयो जाँड रक्सी खाने कल्चर चाहिँ तामाङहरूमा नानीदेखिको बानी भनेर भनियो।
हो
क्रिस्चियनहरू भएपछि तिनीहरूकोमा प्राय यो चिज चाहिँ हुँदैन।
हुँदैन हुँदैन, बिल्कुलै हुँदैन। अलिकति कोही अब अलिकति छेउछाउमा लय लयमा क्रिस्चियन भएकोहरूले चाहिँ छोड्न नसक्ला होइन, हामी खाइदिउँ भन्ने होला, अथवा लुकेर खान्छन्, अथवा त्यो किसिमको बेग्लै होला, एक दुईजना त जहाँ पनि हुनसक्छ।
तर त्यसले बाइबलको दर्शन लियो भने त बाइबलले त यो शरीर पवित्र आत्माको मन्दिर हो, यसलाई जतन गर्नुपर्छ, आदर गर्नुपर्छ भनेर सिकायो र जे पाए खाएर यसलाई नष्ट गर्ने कुराबाट तिनीहरू अलग भयो।
हजुर, लियो भने एकदम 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 हजुर,
भनेपछि त्यो जाँड रक्सी छोड्दाखेरि त विकासमा, केही खेतीपातीमा, केही राम्रो काममा उसले समय दिन पाउने भयो, झगडा पनि कम्ती भयो, होइन त?
भयो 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 हजुर। यो चाहिँ यो त अझ तपाईँको गाउँले सामान्य जीवनको कुरा गरौँ होइन, तर अलि अगाडि बढ्ने तामाङहरू अहिले अब लिडरसिपमा छन्, मण्डलीमा लिडरसिपमा छन्, पास्टर छन् जसले चाहिँ शिक्षा ज्ञानहरू दिइरहेका छन् होइन। त्यो लिडरसिपमा आउनु पनि त एक किसिमको उहाँहरूको व्यक्तिगत रूपमा होस्, अब समाजमा एउटा आइडल हुन्छ, विकासको अगाडि अथवा लिडर लिनु पनि एउटा ठुलो कुरा हुन्छ नि त, व्यक्तित्व विकास भयो होइन।
व्यक्तित्व विकास भयो र उनीहरूको लिडरसिप लिन सक्ने भयो।
अनि आर्थिक जीवनमा पनि सामान्य रूपमा अब
प्राय अहिले पनि चर्चमा हेर्ने हो भने ल एनसिएफ नै भनेर भन्यो भने एनसिएफको अध्यक्ष भनेर तामाङ हुनुहुन्छ होइन, पास्टर हनुक तामाङ वर्षौँदेखि होइन।
ए हजुर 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 यो किसिमका भनौँ न अगाडि आउने कुराहरूमा अब अहिले त भर्खरै यो मेरो विचारमा लाग्छ हामी तामाङहरू या नेपालमा अलिकति धेरै क्रिस्चियन भएको त फर्स्ट जेनेरेसन होला होइन।
हो।
अबको यसको प्रभाव भनेको सेकेन्ड थर्ड जेनेरेसन पछि त धेरै प्रभाव पर्न सक्छ। पहिला अब आयो, हजुर हजुर,
भनेपछि लिडरसिपमा पनि आयो, उनीहरूको जाँड छोड्यो, लिडरसिपमा पनि आयो होइन।
त्यो एउटा उदाहरण, एउटा उदाहरण मात्रै होइन।
मैले त्यहाँ एनसिएफको एउटा चिज भने अहिले एसेम्ब्लिज अफ गड चर्चको चाहिँ सेल्बोन तामाङ, त्रिशुलीकै तपाईँहरूकै ठाउँको होइन, उहाँ पनि नेसनल लिडरको रूपमा आइराख्नु भएको छ होइन।
हजुर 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 हजुर
यो एउटा चेन्ज हो, मौका पायो उनीहरूले। शिक्षाको क्षेत्रमा के छ?
शिक्षाको क्षेत्रमा नै अब धेरै छन् नि। अब जस्तो पहिला पहिला त अब भनौँ न पढ्नमा एकदमै कम हुन्थ्यो नि त। अब जस्तो फर्स्ट सेकेन्ड हुनु भनेको तामाङहरू फर्स्ट सेकेन्ड हुनु भनेको त ठुलो कुरा हुन्थ्यो नि होइन।
अधिकांश तपाईँ पढ्ने स्कुलतिर बाहुनका बच्चाहरू पहिला हुन्थ्यो होला होइन?
हामी पहिला उनीहरू नै हुन्थ्यो, पहिला नै उनीहरू हुन्थ्यो, हरेक कुरामा उनीहरू नै अगाडि हुन्थ्यो होइन। अब अहिले त अब हरेकमा कम्पिटिसन गर्न सक्ने क्षमता भइसकेको छ हरेक तामाङहरू। त्यसमा सायद क्रिस्चियन पनि त धेरै छन् नि। अघि यो तामाङलाई त आरोपै लागिरहेको छ होइन, आफ्नो भनौँ न पुर्खाले मानेको चालचलन बिर्से तामाङहरू।
जस्तै के बिर्स्यो भन्ने कुरा छ, भाषा तपाईँहरूको त्यही नै हुन्छ, लुगा तपाईँको भेष त्यही नै हुन्छ होइन, तपाईँहरूको
त्यो मलाई पनि अचम्म लाग्छ, बिर्सिनु के चाहिँ बिर्से त भन्दाखेरि अब एउटा कुरा चाहिँ अब खै कसरी हो त्यो, अब के बिर्से भन्ने, अब मैले म आफूले अनुभव गरेको चाहिँ हो कि अब आफूले अनुभव गर्दाखेरि चाहिँ होइन मैले पनि के बिर्सेछु त, अब मैले त अब भाषा बोलिकै हाल्छु होइन, म बोलिहाल्छु।
के चाहिँ बिर्स्यो भनेर आरोप लगाएको? के जाँड खानुपर्ने हो कि? जाँड खानुपर्ने हो कि?
अब यो के भन्छ अब आउने पुस्ताहरूले त नबोल्ला, कोही कोहीले बोलिरहेको छन्, त्यो त अब नेपाली पनि त अब बिर्सिँदै गएको छन् कतिले, बाहुन छेत्रीले पनि सबैले।
सायद एउटा कुरा चाहिँ जस्तै विवाहको सवालमा तामाङ समुदायमा प्राय र तामाङ समुदायमा चाहिँ के फुपूको छोराछोरीसँग
हजुर, यो फुपूको मामा चेली भनौँ न, मामा फुपू चेलीको चाहिँ चलन, त्यो चाहिँ अब अहिले चलन
मामा चेलीहरूसँग बिहा गर्ने चलन तपाईँको सामाजिक तवरले थियो, तर चर्चमा आएपछि त्यो बन्द हुन्छ, बन्द गरियो।
थियो, त्यो हुन्छ, त्यो बिल्कुलै गरिन्छ,
सायद त्यो कुरालाई विरोध गरे हो कि होइन?
त्यो त होइन होला हुन चाहिँ। तर सबै कुरा भनौँ न समग्र रूपमा अब एक किसिमको यस्तो हुन्छ समाजमा हरेक।
किनभने बाइबलले यो लेबीको पुस्तक 18 अध्यायतिर होला, कोसँग बिहा गर्ने कोसँग नगर्ने भन्ने कुरामा चाहिँ विशेष गरेर ब्लड लाइन भएका मान्छेहरूसँग तैँले बिहा नगर्नु भन्ने कुरा लिएर आएको छ होइन। त्यसैले तर एक प्रकारले भने तामाङ समुदायमा त आफ्नै ब्लड लाइनकै 13 दिनभित्रकोमा गर्ने चलन थियो र कहिलेकाहीँ अहिले पनि होला, गरिरह्यो होला होइन।
हजुर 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 थियो, छन् अब जुन पुरानै तामाङ
तर चर्चले त के सिकाउँछ भने नो ब्लड लाइन म्यारेज।
अहिले त्यो चाहिँ हटेको छ क्रिस्चियनहरूमा, एकदमै त्यो स्ट्रिक्टली नै त्यो हामीले मान्दैनौँ। पहिला मानिन्थ्यो होला, अब मानिँदैन, त्यो कुरा छ। जाँड रक्सी खाइँदैन, त्यो ठिक छ। अब ड्रेस लगाएकै छौँ, भाषा बोलेकै छौँ होइन, अब तामाङ पछाडि लेखेकै छौँ। धर्म भने अब बुद्धिस्ट नमानेको कारणले अथवा हिन्दूको अलिकति प्रभावहरू चाहिँ कम गरेको कारणले गर्दा त्यसलाई चाहिँ भनेको होला जस्तो लाग्छ होइन। तपाईँहरूले यसरी आफ्नो पुर्खाको कुरा छोडे यो गरे। धर्म त अब तामाङको बुद्धिस्ट होला, अब अरूले पनि त बुद्धिस्ट मान्छ नि, अरू जातिले पनि मान्छ नि त। जातको त धर्मलाई यही धर्म हो भनेर त मलाई चाहिँ भन्न अलिकति उपयुक्त लाग्दैन क्या, किनभने एउटै जातमा एउटै धर्मलाई चाहिँ केन्द्रीकृत गऱ्यो भने त त्यो कहिले पनि विकास हुन सक्दैन। त्यही धर्मको मानिसहरूले पनि बुझ्नुपर्छ।
र फेरि मानव अधिकारको एङ्गलबाट त अहिले नेपालकै संविधानले पनि अन्तर्राष्ट्रिय मानव अधिकारले आफ्नो व्यक्तिको आस्था धर्मलाई छोड्न मान्न दुवै पाउने भयो नि त, नयाँ लिन पनि पाउने हो।
हजुर, पाइन्छ, त्यो पाइन्छ, पाइन्छ। विशेष त यसलाई धर्म भन्दा पनि अघि नै मैले भने दर्शनको कुरा हुन्छ कि हामीले कुन दर्शन लिएका छौँ त्यो दर्शनले चाहिँ अब हामीलाई कति फाइदा पुर्याइरहेछ। त्यो बुद्धिस्टले पनि पुर्याइरहेको होला उनीहरूको तवरबाट, तर क्रिस्चियनले पनि पुर्याइरहेका छन्। तर तुलनात्मक रूपमा हामीले चाहिँ लिँदाखेरि चाहिँ हामीलाई कुन उपयुक्त हुन्छ त भन्ने कुरा हो नि, होइन? हाम्रो अब फेरि समय सापेक्ष पनि हुनसक्छ। हिजोको दिनमा पुर्खाले मानेको ठिक होला, उनीहरूको त्यो बेलाको लागि ठिकै होला, किनभने बाहिरी संसार सबै सेम थियो, उस्तै थियो, त्यसमा दौडिनु पर्दैन थियो, कुनै कुद्नु पर्दैन थियो। एउटै जङ्गलमा, एउटै ठाउँमा, एउटै गाउँमा चाहिँ रुमलिनलाई त जे माने पनि कसले के फरक पर्छ र, होइन र? तर अब अहिलेको परिस्थितिमा, अहिलेको आधुनिक युगमा अगाडि जानलाई त यदि दर्शन शिक्षा नै लिने हो भने, अब नास्तिक हुनु अरू दर्शन नै लिनु भने पनि पाइन्छ, तर दर्शन शिक्षा नै लिने, अब आस्थाकै रूपमा लिने हो भने त त्यसमा कुन चाहिँ उपयुक्त छ भनेर त अलिकति अध्ययन गर्दै जाँदा त मान्छेले तुलना त गर्ला नि त, होइन र? अब त्यो पुरानै चिजमा मात्रै रुमलिरहनुपर्छ भन्ने त छैन होला, अथवा त्यसले हामीलाई कति फाइदा पुर्यायो अध्ययन पनि गर्न सक्छौँ नि हामी सबैजनाले मनन पनि गर्न सक्छौँ नि त, हामी किन पछाडि पऱ्यो भन्दाखेरि। अघि नै भने एउटा सामान्य एउटा उदाहरण, एउटा कारण धेरै होला, तर एउटा कारण जाँड रक्सी भन्यो नि। अब जाँड रक्सी छोडिने, अब खानु छोड्नु त्यसमा के त, अब खाइरहनु नै ठिक हो त, होइन? अब के त छोड्नु ठिक हो होला, तपाईँले आफैले पनि विश्लेषण गर्नु, अब उहाँहरूले पनि गर्नुहुन्छ होला त्यो।
अब हाम्रो समयले हामीलाई बिदा माग्ने सङ्केत दिइरहेछ। मेरो मनमा एउटा चिज आएको, जस्तै सुरुमा हामीले के चर्चा गऱ्यौँ भने मङ्गोलियन जाति भनेको सामाजिक तपाईँले सँगै बस्ने, सहकार्य गर्ने, एकता हुने को जाति, राम्रो कुराहरूमा पनि गरिराख्ने। तर कहिलेकाहीँ नेपालको इतिहासलाई अलिकति हेर्ने हो भने पछिल्लो गएको 40-50 वर्ष अगाडिदेखिको इतिहासलाई हेर्ने हो भने एउटा तामाङ समुदायमा एउटा एकदमै पीडादायी अवस्था पनि सुनिन्छ।
हजुर
त्यो चाहिँ के हो भने प्रायःजसो तामाङ समुदायकै बालबालिकाहरूलाई, बच्चीहरूलाई भनौँ न,
हजुर हजुर
त्यहाँकै मान्छेहरूले तिनीहरूलाई लगेर बम्बईतिर देह व्यापारको निम्ति आफ्नै मान्छेले बेचिदिएको कुरा छ। अनि मेरो जिज्ञासा चाहिँ जस्तै यति मजाले समाजमा बस्ने, सामाजिक तौरले बस्ने मान्छेहरू अर्कोले लैजाँदै गर्दाखेरि उसलाई थाहा हुँदैन, ए त्यो त नराम्रो चिज हो, यसो गर्नु हुँदैन भन्ने कुरा चेतना त्यहाँ किन आएन होला भन्ने जिज्ञासा।
यो
र अझै त्यो लैजाँदाखेरि बरु उल्टो धार्मिक आस्थामा पनि रोचक प्रकारको घटनाहरू गौरव गर्ने कुरा पनि तपाईँले बताइराख्नु भएको थियो। त्यो विषयमा पहिलो कुरा दुईटा मैले सँगै गरेँ, त्यो किन आयो र किन रोक्न चाहेन होला जस्तो लाग्छ मलाई।
एउटा यो एउटा अघि भने त्यो एकदमै ट्याबु जस्तो छ होइन, त्यो किसिमको कल्चर यो चाहिँ पछि आएको कल्चर नै हो नि त।
हो, यो धेरै पनि भएको छैन, मलाई लाग्छ 40-50 वर्ष अगाडिदेखिको होला।
यो कुनै होला, अब यो जब बम्बईमा अलिकति त्यो किसिमको भनौँ न
हो, त्यहाँ चाहिँ अब एउटा कुरा चाहिँ बम्बईको वेश्यालयहरूमा भनौँ न, इन्डियन मूलको मान्छेहरू कालो हुन्छन् अर्कै मूलको देखिने, तर हाम्रो यहाँका मङ्गोलियन चेलीहरू त क्युट लुकिङ डल जस्तो, गुडिया जस्तो देखिन्छ, राम्रो देखियो। त्यसैले त्यो माग हुने एउटा कुरा भयो, त्यो स्वाभाविक हो होइन, तिनीहरूले नयाँ प्रयोग गर्न चाहने।
भयो।
तर मेरो जिज्ञासा चाहिँ प्रायः जसो तितो यथार्थ चाहिँ तामाङ समुदायकोबाट धेरै चेलीहरू गएको केसेस देखिन्छ।
यो मैले अघि नै भने, अब हामीलाई जब यो स्कुल कलेज युनिभर्सिटीहरूको विकास नहुँदाखेरि हामीलाई त अगाडि बढाउनु भनेकै दर्शन हो, हाम्रो दर्शनहरू हो होइन, हामीले गर्ने क्रियाकलापहरू, सामाजिक क्रियाकलापहरू, अब त्यो किसिमको शिक्षाहरू, ज्ञानहरूले नि त हो नि त हामीलाई अगाडि बढाएको त।
ओके।
त्यति बेला हाम्रो त्यो दर्शन, शिक्षा र ज्ञानहरूले चाहिँ हामीलाई अहिलेको युगमा जिउन सक्ने किसिमको ज्ञान र दर्शन दिएन। त्यसले गर्दा हामी अगाडि बढ्न पाएन र हाम्रो मानसिक रूपमा, हाम्रो सामाजिक रूपमा, अब हाम्रो व्यक्तिगत जीवनमा, आर्थिक रूपमा त्यसले चाहिँ विकास गर्नलाई चाहिँ अगाडि बढ्न दिएन जस्तो लाग्छ है मेरो अध्ययनमा चाहिँ। त्यसले गर्दाखेरि अब तर समय क्रमसँगै अब आर्थिक क्रियाकलापहरू बढ्दै गए, त्यसको आवश्यकताहरू बढ्दै गए होइन, आर्थिक धनहरूको बढ्दै गए। अब कुनै ठाउँमा खानी भइदिएको भए, तामाङको गाउँमा खानी भए खानी बेच्थ्यो होला, गरिरहेको पनि छन् नि, कतिले त कला बेच्नुहुन्छ, हजुर हजुर खेती, हजुर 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 भएन हुन्थ्यो।
खेती किसान वा त्यो डाँडामा खेती किसान राम्रो भइदिए भए त्यो पनि हुनसक्थ्यो Income source.
अब इन्कम सोर्स अब भनौँ न कसैले अहिले हाम्रो तामाङकै भनौँ न कतिले त पहिला बुद्धिस्ट कल्चरबाट सिक्दै आएका थाङ्काहरू अब कति बेच्दै हुन्थ्यो, पछि गलैँचाहरूमा काम गर्नेहरू, अब आफ्नो ठाउँमा आफूले गरे डोको नाम्लो बुन्ने होइन। अझै पनि हाम्रो पश्चिममा डोको नाम्लो यो धादिङतिर त चोयाबाट, बाँसको चोयाबाट त निगालोको चोयाबाट त डोको नाम्लो बुनेर आर्थिक उपार्जन गरिराख्नु भएकै छ अझै पनि होइन।
छ। हो, छ।
तर त्यो ठाउँमा विशेषतः अब यो सायद नुवाकोटको पूर्वी भेग होला, नाम पनि एकदम चलेकै हो यो चेलीबेटी बेचबिखनको नाममा। अब त्यो एक किसिमको
सायद नुवाकोट र सायद यतापट्टि काभ्रे सिन्धुपाल्चोक,
काभ्रे, हजुर सिन्धुपाल्चोक काभ्रे एकदमै यो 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 हजुर त्यो एकदमै त्यति बेला एकदमै भनौँ न यसबाट चाहिँ भनौँ न
काभ्रे, त्यो दुईटा एरिया, तिनवटा चाहिँ एकदमै चलेको। भनेपछि तपाईँको विचारमा आर्थिक अभावले गर्दाखेरि बच्चीलाई बेचिदियो, आफ्नै मान्छेहरूले बेचिदियो।
आर्थिक अभावले गर्दा बेचिन्थ्यो, बेचियो होला होइन। अब तर त्यसमा कस्तो कल्चरहरू घुसिँदै गयो भने अब तामाङले त बुद्धिस्ट मान्छ नि, तर तपाईँ अहिले पनि एउटा नुवाकोटको अझ पनि धेरैले थाहा पनि हुन्छ, त्यो बिस्तारै सोच्दै जानु, म डाइरेक्ट भन्दिनँ। तर त्यहाँ अब तामाङहरू हुनुहुन्छ होइन, नुवाकोटको पूर्वी भेगको एक गाउँमा होइन, त्यो एकदमै नाम चलेको गाउँ पनि हो।
नुवाकोटको एउटा कुनै गाउँमा, पूर्वी भागमा।
त्यही कुरामा त्यसकै लागि त्यति बेला जुन चेलीबेटी बेचबिखनको नाममा चलेको गाउँ, त्यहाँ चाहिँ एउटा यस्तो ट्याबु जस्तो क्या अब भनौँ न, तामाङहरू त खास त बुद्धिस्ट भन्छौँ नि त, अब अहिले कसैले तामाङ तिमीहरू के हो धर्म भने बुद्धिस्ट भन्छन्, तर बुद्धको त प्र्याक्टिस होइन त्यो। यो एउटा हिन्दूको देवी छ, त्यो मन्दिर छ कि अब म त्यहाँ त्यो जङ्गल भन्दा पनि एउटा खेतको बिच छ, वरिपरि त खेतै खाली खेत छ, खेती किसान गर्छ, तर बिचमा चाहिँ एक किसिमको भनौँ न कहिलेकाहीँ पानीको मूल हुन्छ नि त, त्यो मूलको बिचमा त कहिलेकाहीँ ठुलो रुखहरू हुन्छ नि एउटा, त्यो जुन रुख त पानी पाएपछि त हरियो र ठुलो सधैँ हरियो हुने भयो, अनि रुखहरू झ्याम्म हुँदाखेरि अलिकति त्यो डरलाग्दो कस्तो कस्तो हुन्छ नि होइन, अलिकति हो।
त्यो जङ्गलमा, जङ्गल बिचमा।
त्यस्तो ठाउँमा एउटा मन्दिर छ। अब त्यहाँको मानिसहरूको भनाइअनुसार चाहिँ अब त्यो अब त्यहाँ घन्टीहरू झुन्डाएको छ कि त्यो चाहिँ अब
त्यो घन्टी के को नाममा? प्राय त भाकल गरिसकेपछि, पूजा गरेपछि बोका दिन्छु के के भनेपछि विजय उत्सवको लागि पनि एउटा चलन छ नि, त्यो के को लागि, किन घन्टी?
त्यो चाहिँ छ। त्यो चाहिँ अब म त्यहाँ घुम्न जाँदा र हामीले त्यो सुसमाचार सुनाउन जाँदाखेरि चाहिँ त्यहाँका मानिसहरूले भनेको चाहिँ त्यो चाहिँ आफ्नो चेलीबेटी लगिसकेपछि भाकल भनौँ लानु अगाडि भाकल गरिन्छ अरे, त्यो सक्सेस भइसकेपछि आएपछि घन्टी झुन्डाउने होइन।
ए भनेपछि त्यो देउतालाई, देउता तिमीले मलाई बाटोमा सकुशल व्यापारमा सफल गरायो भने, देह व्यापार मान्छेलाई बेच्ने काममा सफल गरायो भने म तिमीलाई सम्मानसहित यो चढाउँछु भनेर पहिला भने हुन्थ्यो र सफल भएपछि आएर झुन्ड हुने थियो।
हजुर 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 झुन्डाउने। अनि त्यो चाहिँ अब कतिवटा घन्टी छ त्यतिवटा सक्सेस भयो भन्ने कुरा चाहिँ अब त्यहाँका हाम्रा स्थानीयहरूले मलाई होइन हाम्रा साथीहरूलाई सुनाएको थियो।
ए भनेपछि अहिले त्यो गाउँमा गयो भने, त्रिशुलीको के पूर्वी भेगतिर गयो भने
अब त्यो चाहिँ अब नुवाकोटको पूर्वी भेगमा त्यो एक ठाउँमा छ होइन, त्यहाँ बुझ्न सक्नुहुन्छ। अब यसलाई चाहिँ अब यो कुरा सुन्दाखेरि कतिले मलाई विरोध पनि गर्लान् होइन, तर साँच्चीकै हो कि होइन भनेर चाहिँ अब सूक्ष्म रूपले थाहै न कसैले थाहा नपाउने अध्ययन गर्न जानुभयो नि हुन्छ।
भनेपछि सयौँ घन्टीहरू होला त्यहाँ। तपाईँले चाहिँ गएर देख्नुभयो त्यो।
हजुर हजुर, त्यो देखेँ साँच्चीकै त्यो हो रहेछ भने त त्यो त विडम्बनाको कुरा भयो नि त, त्यो त हाम्रो तामाङ संस्कृति कल्चरमा त होइन नि त।
भनेपछि बच्चीलाई, आफ्नै बच्चीलाई बेचेर देउतालाई धन्यवाद देउता तिमीले सफल गराइदेऊ भनेर उसलाई घन्टी गराउने थियो।
आफ्नो छोरी चेली भान्जी अब दिदीबहिनी
त्यो पनि आस्था, खराब आस्था।
हो, त्यही हो अघि भने नि आस्थाले र दर्शनले हामीलाई कति प्रभाव पार्छ भन्ने कुराहरू त छन्, हाम्रो सबैलाई थाहा छ। यो जतिले अब अहिलेको जमानामा यो अब होला हाम्रो क्रिस्चियनिटीमा पनि कतिपय कुराहरूले जुन मानिसले बिचमा लिएका कल्चर छ नि त, कल्चर प्रोग्रामहरू हुन्छ, के अरे भनौँ न कल्चर त्यो प्र्याक्टिसहरू हुन्छ नि त, त्यो खराब पनि होला।
अवश्य पनि, अवश्य पनि समाजमा संस्कारहरू सबै चाहिँ असल मात्र हुन्छन् भन्ने छैन, खराब विकृति विसङ्गति पनि हुन्छ होइन।
हजुर हजुर हुन्छ हो पर्छ
त्यो कुरा त हामीले स्वीकार गर्नै पर्छ। जस्तै नेपाली समाजमा सती प्रथा खराब हो, दुष्ट हो, इभल हो, त्यसलाई हामीले खुलेर भन्न सक्छौँ, ब्याड is bad होइन।
हो
सती जानुपर्ने त खराब हो नि।
हो। त्यसैले त अब म त्यही भन्छु, अब यसमा कसैले मेरो यो पुर्खादेखि मानेको भनेर गर्व गरिरहनु पर्ने छैन होइन। कसैले चाहिँ ए यसरी चाहिँ तिमीले यो किन गर्यो भनेर चाहिँ पश्चिममा आयो, उत्तरको आयो, दक्षिणको आयो भनेर कसैलाई कसैलाई ब्लेम लाएर कसैले केही भनिरहनु पर्दैन। र त्यो गर्दैमा अब भनौँ अहिले हामी तामाङकै कुरा गऱ्यौँ र जातित्व र आफ्नो विचार सबै मासिन्छ भन्ने पनि छैन होइन। त्यसलाई कसरी आफूले चाहिँ उपयोग गर्ने हो भन्ने कुरा हो नि त।
आस्था कसैले अब साँच्चीकै मुक्तिको लागि कुरा गर्छन् होला, कसैले होइन म जीवनमा म परिवर्तन हुन चाहन्छु, यो दर्शन लिएर जान्छु, यो शिक्षा लिन्छु, यो ज्ञान लिन्छु भन्ने पनि होला। त्यो आफ्नो व्यक्तिगत रूपमा कसरी आफूले त्यसलाई अगाडि बढाउँछन्, आफूले कसरी ज्ञान लिन्छन्, कसरी त्यसलाई चाहिँ आफ्नो जीवनमा अभ्यास गर्छन् भन्ने कुरा हो। अब त्यसमा अब कसैले तामाङ भएर क्रिस्चियन भयो भन्दैमा यो बिग्रियो, यो क्रिस्चियन भएर यो हाम्रो विरोध गर्यो भन्नुपर्ने पनि छैन। नराम्रो र नराम्रै पनि लिन सकिन्छ। कतिपय यस्ता ट्याबुहरू जुन तामाङमा थिएन जस्तो लाग्छ मलाई। अहिले पनि तामाङ इतिहास अथवा तामाङले हामी बुद्धिस्ट हौँ अथवा तामाङ हाम्रो यो चलन हो, हाम्रो यस्तो परम्परा छ, संस्कृति छ, हामी तामाङ भनेर जुन संस्कृतिलाई लिएर अथवा धर्मलाई लिएर गर्व गर्छन् तिनीहरूले भनौँ यस्ता चिजहरू पनि छन् हाम्रा, यो त हाम्रा होइनन्, किन यसरी बिचमा अभ्यासमा आए भन्ने कुराहरू त बुझ्नुपर्छ। यो सबै कुराको लागि चाहिँ अलिकति गहिरो अध्ययन र अलिकति ज्ञान भयो भने त सायद यो कुराहरू सबै बुझ्छन् र बिस्तारै हराउँदै पनि जान्छन्। किनभनेदेखि किन धेरै मान्छे क्रिस्चियन हुँदैछन् होइन तामाङहरू भन्ने कुराहरू पनि बुझ्नुपर्छ। साँच्चीकै
तपाईँको विचारमा किन चाहिँ के कुराले तिनीहरूलाई क्रिस्चियनिटीमा लगिरहे लाग्छ?
यो चाहिँ के हुन्छ भने जब कसैले कसैले नै एउटा कल्चर तोड्नुपर्ने हुन्छ कि त्यसको लागि अगाडि बढ्नको लागि एउटा न एउटा ठुलो डिसिजन लिनुपर्छ। एकजनाले लिए ठिक छ, उसले उसको जीवन देखे, उसको भनौँ न उसले गरेका अभ्यासहरू, उसले गरेका उसको जीवनमा उसले भोगेका, उसले लिएका ज्ञानहरू, उसले गरेका दैनिक व्यवहारहरू देखे होला, प्रभावित भयो होला, त्यसपछि गए। अनि त्यसपछि आफ्नै घर वरिपरि अब कति त छन् नि होइन, आफ्नै परिवार, एउटै परिवारमा पनि श्रीमान क्रिस्चियन भएको, श्रीमती नभएको, छोरा क्रिस्चियन भएको, बाउ नभएको छ नि, छैन त? ती कुराहरू पनि त छ नि, छन त। तर त्योभन्दा परको मान्छे पनि फेरि क्रिस्चियनमा उसको जीवन देखेर पनि आएका छन् त, किनभने त्यो प्रभाव सुध्रेको प्रभावहरू देख्छन्, उसले पनि ज्ञान अब के हो त, कतिलाई कौतूहलता होला, कतिलाई अब लै लै पनि होला होइन।
सुध्रिएको छ।
त्यसमा त त्यो क्रिस्चियन हुनुमा त धेरै फ्याक्टर छ नि त, तर अधिकांश के हो त, मुख्य त के हो भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ कि अब
अझै राम्रो कुरा चाहिँ जिज्ञासा छ भने सम्बन्धित व्यक्तिलाई नै तिमीहरू किन यसरी विश्वासमा आयो भनेर बुझ्नु, अध्ययन गर्नु नै राम्रो हुनसक्छ।
आयो। हजुर
अब मैले तपाईँलाई सुरुमा भने मलाई तामाङको ड्रेस मनपर्छ र म्युजिक छ नि, म्युजिकमा टुनुङ्गा, सेलोबिट दामी लाग्छ होइन?
हजुर हजुर हजुर।
अनि त्यो चाहिँ एउटा विशेषता पनि हो। तपाईँ म्युजिकल लाइनतिर कतिको छ?
म्युजिक लाइनमा गाउँछु, म गाउँछु, गिटार पनि बजाउँछु होइन अलिअलि।
गीत सित गाउने यिनीहरू तामाङ गीत कुनै आउँछ तपाईँलाई?
तामाङ गीत त मलाई खासै आउँदैन, म फेरि यो के अरे होइन सुन्छ, रमाइलो लाग्छ।
आउँदैन।
जस्तो पहिला पहिला त म मेन्दो माया क्लबमा पनि कतिखेर हौ,
ए, मेन्दोमाया क्लबमा थियो तपाईँ?
क्लबमा भन्दा नि त्यहाँ क्लबको साथीहरूले लगेर एनटिभीमा हामी नाचेको पनि छ।
गाइन्थ्यो। ए हो,
एनटिभीमा त्यो के कार्यक्रम त बिर्सिसकेँ, त्यसमा नाचेको पनि छु मेन्दो के अरे यो मेन्दो माया गीतमा होइन।
अह ए ए अँ
तर त्यति बेला युथमा के अरे झन्डै झन्डै 59तिर होला,
अँ
त्यति बेलातिरको कुरा हो, 58 59 त्यतितिरको बेलाको होला।
ए ए ओके। सायद हाम्रो धन्यवाद तपाईँको अमूल्य समयको लागि।
हजुर हजुर।
समयले बिदा माग्ने सङ्केत दिँदैछ। मैले सोध्न नपाएको र तपाईँलाई भनौँ भन्नु लागेको केही त्यस्ता कुराहरू छन् झट्टै
होइन छन त धेरै छन्, अब समयको कुरा पनि होला। यो सँगसँगै हामी अब आउँदा दिनहरूमा कुरा गर्न पायो भने चाहिँ अब अझ एपिसोडमा अहिले त आस्था र त्यसले गरेको सामाजिक पक्षहरू अझ आर्थिक रूपमा अलिक कमै बोल्यौँ हामीले, त्यो बोल्दा बोल्दै अन्त मोडिन गयो होला।
अर्को एपिसोडमा पनि कुराकानी गर्न सकिन्छ।
विशेष त आर्थिक कुरा पनि गरौँ होला। अनि समग्र नेपालकै रूपमा पनि अब यो दर्शन र आस्थाले कति फरक पर्छ भन्ने कुरा हामी धेरै छौँ होइन। अझ यो त तामाङको एउटा सानो कम्युनिटीको कुरा भयो, होल नेपालकै चाहिँ आस्थाका कारणले अथवा दर्शन शिक्षाका कारणले हामी कति पछाडि परिरहेको छौँ अहिलेको राजनीतिक कुरामा होस्, यो सांस्कृतिक कुरामा होस्, धेरै कुरामा हामीलाई कति पछाडि छौँ हामी, विश्वको अगाडि, विश्वको सामु कति पछाडि परिरहेका छौँ। एउटा फ्याक्टर यो कारणै हो भने हामी कुरा गर्न सक्छौँ होइन। धेरै छन्, अब हामी कसरी अगाडि बढ्न सकिन्छौँ भन्ने कुराहरू।
भनेपछि तपाईँको विचारमा जस्तै येशू प्रभुले यूहन्ना 8 अध्यायको 12 पदमा भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अँध्यारोमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।
हजुर हजुर
र तपाईँको कुरा सुन्दै गर्दाखेरि तामाङ जातिहरू जसले जाँड खान्थे, देवी देवतालाई पूजा गर्थे वा आफ्नो मिश्रित विश्वासमा थिए, तिनीहरू स्पष्ट तौरले येशूमा आएपछि उनीहरूको स्वास्थ्यमा, आर्थिक अवस्थामा, शैक्षिक अवस्थामा, लिडरसिप पर्सनालिटीमा, व्यक्तित्वमा विकास भएर उनीहरूको अगाडि ज्योतिमा उनीहरू बढिरहेछन्, ज्ञानको चेतनाको ज्योति होइन।
हजुर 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 हजुर
तपाईँले अघि वेद पढायो भएर भेद पायो भने जस्तै बाइबल पढेर उनीहरूको बढेको कुरा तपाईँले बताइराख्नु भएको छ।
हजुर हजुर पढेको।
गुड।
यो कुरा त तपाईँ पनि मान्नुहुन्छ होला नि, जस्तो जति बेलामा अहिले भनौँ न विश्वमै संसारमा जुन अहिलेको आधुनिक औपचारिक शिक्षाहरू नहुँदा त त्यता पनि त सायद बाइबलबाटै शिक्षित हुन्थ्यो होला होइन, बाइबलकै ज्ञानहरू बाँड्थ्यो होला समाजमा, बाइबलबाटै नै दर्शन शिक्षाहरू दिन्थ्यो होला। त्यो कारणले गर्दाखेरि सायद पश्चिमाहरू अहिले विकास भयो। उनीहरूले पनि आफ्नो पुर्खाको कुराहरू छोडेका होलान् पक्कै पनि, किनभने अहिले उनीहरू पनि जन्मेदेखि के अरे भनौँ न सुरुदेखि नै यो क्रिस्चियनिटी त होइन होला पक्कै पनि है।
अवश्य पनि, अवश्य पनि हो, अवश्य पनि, अवश्य पनि,
मेरो विचारमा उहाँहरूले नै त्यो मूर्ति पूजाहरू गर्थ्यो होलान्।
अवश्य पनि। बेलायतकै कुराकानीलाई इतिहासलाई हेर्ने हो भने बेलायत प्रजातन्त्रको जनिन भने चाहिँ केही सय वर्ष अगाडि नेपालको जस्तै देवी देवता पूजा गर्ने, मूर्ति पूजा गर्ने, मरेको मुर्दालाई पनि पूजा गर्ने चलन हाम्रो जस्तै नै थियो।
हजुर।
प्राकृतिक पूजकहरूको रूपमा पनि थियो, आफ्नै देवी देवता थियो। तर बाइबल तिनीहरूले पाएपछि बाइबलको ज्योतिले, बाइबलले हाम्रो देश बदलियो भनेर बेलायतको महारानीले भाषणै गरेको कुरा छ नि होइन।
हजुर। अनि हो, त्यो पनि हो। अब गयो।
त्यसैले त्यही प्रभाव अमेरिकामा नै गयो र वेस्टर्न वर्ल्ड चाहिँ बाइबलको कारणले बनेको भनेर उनीहरूले खुला तौरले भनिरहेछ।
त्यो त छ। त्यो जस्तो अहिले हामी आर्थिक कुरामा क्यापिटलिजमको कुरा गर्दाखेरि बाइबलबाट कसरी प्रभावित हामी अध्ययनकै क्रममा हामीले के अरे युनिभर्सिटीमै पढिरहेका हुन्छौँ होइन।
हो हो।
त्यो कारणले गर्दाखेरि अब हामी नेपाल पनि अब अहिले चाहिँ पश्चिमाली प्रभाव होला भन्ला, तर दर्शनको कुराहरू त्यो छ। अब हामीले पनि वेदहरू अथवा अरू कुरामा पनि त्यस्तै किसिमको विकास गर्न सकेका भए त न हामी पनि हाम्रो पूर्वीय दर्शन नै बढ्थ्यो होला होइन। तर विश्वमा अब त्यो भएन, त्यसको कारण त पक्कै पनि केही न केही त होला नि त। पश्चिमाहरूले सायद त्यही बाइबलकै भयो होला। अब अहिले पनि हामीले पनि औपचारिक शिक्षा एकातिर छ, तर आस्था र दर्शनलाई पनि अगाडि बढाउने हो भने सायद मेरो विचारमा क्रिस्चियनिटी जस्तो।
सही आस्था, सही विश्वासले सही व्यवहार लिएर आउन सक्छ भने खराब आस्था र खराब दर्शनले खराब प्रकारको व्यवहार नतिजा ल्याउन सक्छ होइन त।
हजुर,
त्यसैले यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ।
एकदमै
यसको सुरुवातको रूपमा हामीले कुराकानी गऱ्यौँ, पछि पछि यसलाई एपिसोडको रूपमा बढाउँदै लगौँला।
हुन्छ।
मेरो जिज्ञासा, मैले एउटा गीत बनाएको छु तामाङ भाषामा।
हजुर हजुर
अब तपाईँलाई पहिला त्यसको ऊ गरौँ है, मैले भुलेँ कि के गरेँ, अनि सानो टुक्रा सुनाइदिने मन छ, रमाइलो गरौँ न अन्तमा जाँदा जाँदा है त।
हजुर हजुर।
जस्तै मेम्बा स्यागे स्यागे मेम्बा भने के रहेछ?
नाचु नाचु लाग्यो भने
ए मेम्बा स्यागे स्यागे मेम्बा, मेम्बा कोगे कोगे मेम्बा,
हजुर। त्यो गाउन गाउन मलाई नाचु नाचु मन लाग्यो भनेको त्यो चाहिँ।
ख्रिस्टला निम्ति स्यागे स्यागे मेम्बा, ख्रिस्टला निम्ति कोगे कोगे मेम्बा।
त्यो चाहिँ ख्रिस्टको लागि के अरे नाचु नाचु लाग्यो होइन, स्यागे स्यागे भनेको नाचु नाचु, अनि कोगे कोगे भन्दा गाउँ गाउँ।
ल तपाईँलाई मैले बनाएको मेरो गीत सुनाइदिन्छु है तामाङ भाषामा है।
हस् हस्।
तपाईँले बडा तामाङको गीतको सुन्ने आशा गरेको थिएँ, तर मैले गरेँ।
हजुर
अब तपाईँलाई सानो जानकारी दिउँ, मलाई चाहिँ मेरो धाई आमाहरू तामाङ हुनुहुन्थ्यो, उहाँहरूले हुर्काउनु भएको, त्यसैले पूर्वेली तामाङको अलिअलि शब्दहरू चाहिँ रमाइलो लाग्छ मलाई, ड्रेसहरू पनि सायद त्यो बचपनदेखिको प्रभाव होला।
हजुर। ए हजुर हजुर। ए हजुर हजुर हजुर।
ल एउटा गीत गाइदिउँ है त तपाईँलाई।
हस् हस्।
मेम्बा स्यागे स्यागे मेम्बा, मेम्बा कोगे कोगे मेम्बा, मेम्बा स्यागे स्यागे मेम्बा, मेम्बा कोगे कोगे मेम्बा, ख्रिस्टला निम्ति स्यागे स्यागे मेम्बा, इहु ख्रिस्टला निम्ति कोगे कोगे मेम्बा, ख्रिस्टला निम्ति स्यागे स्यागे मेम्बा, ख्रिस्टला निम्ति कोगे कोगे मेम्बा, मेम्बा स्यागे स्यागे मेम्बा, मेम्बा कोगे कोगे मेम्बा। ठिक छ?
धेरै राम्रो, ठिक छ, एकदम ठिक छ।
ल दर्शकवृन्द, समयले हामीलाई बिदा माग्ने सङ्केत दिइसकेको छ। आज अलिकति दार्शनिक प्रकारको कुराकानी गऱ्यौँ, आस्थाका असरहरू कसरी समाजलाई हाम्रो विश्वास, संस्कृति, संस्कारले प्रभाव पारेको हुन्छ, सकारात्मक वा नकारात्मक तवरले भन्ने विषयमा तपाईँलाई कस्तो लाग्यो? तपाईँको विचार, तपाईँको प्रश्न, जिज्ञासा छन् भने तपाईँले लेख्न सक्नुहुन्छ। मन परेको खण्डमा तपाईँले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र तपाईँले यसरी यो लहर फैलाउन सक्नुहुन्छ। यति भन्दै हामी दुवैजनालाई आजको निम्ति आज्ञा दिनुहोस्। नमस्ते, यो दिन शुभ रहोस्।